जिल्ला सभा पान्थरबाट आजको यस कार्यक्रममा आउनुभएका पान्थरका अध्यक्ष रामचन्द्रज्यू, त्यसै गरेर विशेष रूपमा पत्रकार साथी, यो जिल्ला सभाको पुनर्गठन कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त यो जिल्ला सभा ताप्लेजुङको यो कार्यालयको यो भवनभित्रसम्म आफ्नो महत्त्वपूर्ण समय खर्चेर कार्यक्रममा उपस्थित भइदिनु हुँदै तपाईँ सम्पूर्ण मंगोल प्रेमी आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा मंगोल मायाले भरिएको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जै मंगोल। आजभन्दा करिब करिब 3-4 वर्ष अगाडितिर जिल्ला सभा ताप्लेजुङको यस्तै पुनर्गठन कार्यक्रममा म आउन पाउने त्यो एउटा मौका मिलेको थियो। फेरि 4 वर्ष पछाडि तपाईँहरूको यो जिल्ला सभा कार्यालयमा जिल्ला सभा पुनर्गठन गर्नकै निमित्त मेरो पनि उपस्थिति रह्यो। त्यस कारणले गर्दाखेरि पनि कार्यक्रममा आयोजना गरेर बोलाइदिनु भयो, त्यसको निमित्त आयोजक सभालाई विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यी मासतिर तमु होटलमा हामीले पुनर्गठन कार्यक्रम गरेका थियौँ र त्यसको 4 वर्ष पछाडि पुनः यहाँहरूको बिचमा त्यो 4 वर्ष अगाडि त्यो कार्यक्रम गर्दै गर्दाखेरि झापाबाट आएर कार्यक्रम सञ्चालकको भूमिकामा मैले निर्वाह गर्नु परेको थियो। आज निकै खुसी लाग्यो यो दोस्रोचोटि यो जिल्ला सभा पुनर्गठन हुँदै गर्दाखेरि तपाईँहरू बिचबाटै कार्यक्रम सञ्चालन गर्ने व्यक्तित्व पनि मैले देख्न पाएँ, होइन। थोरै बहुत आफ्नो कुराहरू राख्न पाउने, होइन, आफ्नो मन्तव्यहरू आफूलाई लागेको कुराहरू सेयर गर्न सक्ने, त्यो बेन्चबाट उफ्रेर होइन यहाँ स्टेजसम्म आएर आफ्नो कुरा राख्ने त्यत्तिको खुबीसम्म यहाँहरूमा विकास भएको मैले देखेको छु। त्यसको निमित्त चाहिँ तपाईँहरूलाई हार्दिक धन्यवाद एवं कृतज्ञता, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भनिन्छ संसारमा तपाईँ हामीले बोल्नुपर्छ, तपाईँ हामीले बोल्न सकेनौँ भने बोल्नेहरूबाट शासित भइन्छ, होइन। त्यो भएको कारण तपाईँ हामी यो देशका 80% मूलवासी मंगोलहरू आँखा भएर पनि देख्न नसक्ने जस्तो हुँदै आयौँ अहिलेसम्म, कान भएर पनि सुन्न नसक्ने बहिरो जस्तै बन्दै आयौँ अहिलेसम्म। तपाईँ हाम्रो मुख छ तर तपाईँ हामीलाई आइया भयो, यहाँ दुख्यो, हामीलाई यहाँ विभेद भयो भनेर तपाईँ हामीले भन्न सक्दैनौँ। त्यो अवस्थामा आइपुगेको त्यो अचेत मूलवासी मंगोलहरूलाई मंगोलवादको दर्शन बाँड्दै बाँड्दै महामानव डाक्टर गोपाल गुरुङज्यूले यहाँसम्म ल्याइदिनु भएको छ। यसको श्रेय चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जान्छ। र तपाईँहरू त सधैँ बोलिराख्नुहुन्छ, नजिकैको पनि हुनुहोला, होइन। हामी झापाबाट यहाँसम्म आइपुगेको छौँ, होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको बिचमा धेरै समय रहने छुइनँ, 1-1.5 घन्टाको समय रहनेछु। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू एकदमै मर्यादित भएर मेरो कुरा सुनिदिनु हुनेछ भन्ने आशा लागेको छ। त्यस कारणले गर्दाखेरि साइड टक बिल्कुलै नगरौँ। यो मेरो निमित्त चाहिँ हामी यति बेला तमोरको शिरमा अनि फक्तालुङको काखमा रहेर यो कार्यक्रमलाई सम्पन्न गरिरहेका छौँ। नेपाल भौगोलिक हिसाबले अत्यन्तै निकै नै पर्यटकीय गन्तव्यहरू बोकेको देश, होइन। भौगोलिक हिसाबले पनि हामी झापामा गर्मी खाँदै खाँदै छिरेको, होइन। इलाम नागिसक्दाखेरि चिसोको सिरोटोहरू बढ्न थाल्यो, होइन। फिदिममा आइसके पछाडि फेरि न्यानो घाम ताप्न पायौँ। फिदिमबाट काबेलीको खोला नागेसँगै फेरि हामीले, होइन, चिसोको अनुभव गर्न पायौँ। अलि मास्तिर सुकेटार गएर फक्तालुङको काखमा तपाईँ हामी लडीबुडी गरेको जस्तो अनुभव पनि लिएर आयौँ, होइन। त्यो भएर नेपाल यति पर्यटकीय हिसाबले, होइन, भौगोलिक हिसाबले यति सुगम, यति सुन्दर देश छ, तर यो देश चाहिँ आज संसारकै गरिब मुलुक बन्नु परिरहेको छ, होइन। यहाँ तपाईँको हिमालमा पाउने अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू छन्, होइन। नेपाल जलस्रोतले विश्वकै दोस्रो धनी देशको रूपमा चिनिन्छ, होइन। अनि त्यो यावत तपाईँको त्यो सम्भावनाहरू हुँदाहुँदै पनि सही शासक र सही नेतृत्व नपाएको कारणले गर्दाखेरि नेपाल आज संसारकै सबैभन्दा गरिब मुलुक, संसारकै सबैभन्दा भ्रष्टाचारीहरू बस्ने मुलुक, होइन, संसारकै सबैभन्दा भिखारीहरू बस्ने मुलुक जस्तो बनिसकेको छ, होइन। त्यो भएर यो देशलाई उचाल्नको निमित्त, होइन, हिजो तपाईँ हामी जुन अवस्थामा थियौँ त्यो अवस्थाभन्दा तपाईँ हाम्रो छोराछोरीको दैनिकी चाहिँ अलिक सुगम्य व्यवस्थामा होस् भन्ने हिसाबले आज तपाईँ हामी यहाँ भेट भइरहेका छौँ, होइन। हुन त राजनीति नै सर्वैसर्वा भइरहेको यो अवस्थामा तपाईँ हामी आजसम्म कुनै न कुनै राजनीतिक दलको पछाडि दौड्यौँ नै होला, होइन। तपाईँ हामी कहिले नेपाली कङ्ग्रेसको चार तारे झन्डा बोकेर प्रजातान्त्रिक समाजवाद भन्दै बिपीको पछाडि कुद्यौँ होला, कहिले जनताको बहुदलीय जनवाद भन्दै बहुदलीय, होइन, जनवादी गीतहरू गाउँदै मदन भण्डारीको पछाडि कुद्यौँ होला, होइन, एकीकृत माओवाद र लेनिनवाद भन्दै एमालेको पछाडि लाग्यौँ होला। कहिले फेरि तपाईँ हामी यो विशेष गरेर यो कोशी प्रान्तीय सभाको हिमाली भूभागहरू भ्रमण सँगसँगै केही कार्यक्रमहरू लिएर आजभन्दा एक हप्ता अगाडितिर निस्केको हाम्रो पहिलो यात्रा थियो सङ्खुवा सभातिर।
धनकुटाको मूलघाट काटेर म कहिले पनि गएको थिएन। अनि मूलघाट काट्दै गर्दाखेरि तमोरको पुल तर्न पाइयो, अनि अरुणको किनारै किनार बग्न पाइयो। अनि हामी हिजो सानो छँदाखेरि हामीले रेडियोमा सुन्थ्यौँ, अरुण तरेर नाना तमोर तरेर भन्ने गीत, अनि त्यो गीतहरू गाएको सुन्थ्यौँ हामीले। अनि त्यही गीतमा एउटा भनाइ छ हैन, कति साथी शहीद भए तमोर तिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, रगतको छिटकारले बाटो रङ्गेको छ, लाल किला बनाउँदै अरुण बगेको छ। यही गीतहरू गाउँदै तपाईँ हाम्रो दाजुभाइ, तपाईँ हाम्रो दिदीबहिनीहरू प्रचण्ड पथको पछाडि लागेर 10 वर्ष जनयुद्धमा पनि लाग्यौँ हैन। त्यो यावत हुँदै गर्दाखेरि तपाईँ हामी कहिले राणा खेदाउनको निमित्त अगाडि बढ्यौँ हैन, कहिले तपाईँ हामी प्रजातन्त्र स्थापना गर्नको निमित्त अगाडि बढ्यौँ, कहिले मुलुकभित्र बहुदलीय व्यवस्था ल्याउनको निमित्त भनेर लड्यौँ, कहिले फेरि बहुदल फिर्ता गर्नको निमित्त भनेर 47 सालमा आन्दोलन गऱ्यौँ, फेरि 62 63मा सडकमा निस्क्यौँ हैन। हुँदै हुँदै अहिले 2072 सालको संविधानमा नेपाल चाहिँ लोकतान्त्रिक मुलुक हो भनेर लेखिएको छ। त्यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपाल बन्दै गर्दाखेरि व्यवस्थाहरू पटक पटक बदलिँदै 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 आयो। तर तपाईँ हामी यो देशका राई, लिम्बू, गुरुङ, मगर, मेचे, कोचे, धिमाल, कामी, दमाई, सार्की, थारू, दनवाल, नेवार, तपाईँ हामी यो देशका मूलवासी मंगोलहरूको जीवनको अवस्था चाहिँ कहिले पनि बदलिएन रहेछ। यसको पछाडिको मूल जड चाहिँ के हो त हैन? त्यसको विषयमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङले जीवनभरि सङ्घर्ष गरेर नेपालमा र नेपाली जनताहरूलाई बृहत नेपाली जनताहरूको हक अधिकार र अस्तित्व स्थापित गर्दै लोकतान्त्रिक समाजवाद मार्फत अब नेपालको विकासको मोडल चाहिँ यो हुनुपर्छ है भनेर एउटा मङ्गोलवाद दर्शन दिएर जानुभएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यो दर्शनलाई तपाईँ हामीले जान्न र बुझ्नको निमित्त चाहिँ यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रम मेरो निमित्त पनि र तपाईँहरूको निमित्त पनि ऐतिहासिक बन्नेछ। तपाईँ हामी आज आफ्नै माटोमा तपाईँ हाम्रो इतिहासलाई पल्टाएर हेर्ने हो भने 200-250 वर्ष अगाडिसम्म यो माटोमा तपाईँ हाम्रो राज्य थियो हैन। हामी यो पहाडी भूभाग सङ्खुवासभादेखि तेह्रथुम, ताप्लेजुङ, फिदिङ हुँदै ताप्लेजुङसम्म आइपुग्यौँ हैन। हिजो यहाँ तपाईँको 1831सम्म राई लिम्बूको पुर्खाले किपट चलाएको इतिहास हामीले सुन्यौँ हैन। तपाईँको तेह्रथुम काट्दै गर्दाखेरि तपाईँको हिल्याङ राजाको दरबारको नजिकैबाट हामीले यात्रा गर्न पायौँ हैन। त्यो इतिहास बोकेको मान्छेहरू तपाईँ हामी आज तपाईँ हाम्रो यो माटो तपाईँ हाम्रो, तर विडम्बना तपाईँ हामी आज कानुन नीति नियम चाहिँ अर्काको मान्नुपर्ने परिवेशमा आइपुग्यौँ। यो कसरी भयो त? आज तपाईँ हामी आफ्नै माटोमा आफ्नो भाषा नचल्ने अवस्थामा आइपुगेछौँ। आफ्नै माटोमा आफ्नो संस्कार संस्कृति, आफ्नो वेशभूषा नचल्ने अवस्थामा आइपुगेछौँ। हिजो तपाईँ हामीमाथि सामाजिक विभेद मात्रै हुन्थ्यो हैन, तपाईँ हामीले छोएको पानी मात्रै चल्दैन थियो हिजो। त्यो एकदमै यावत त्यो दर्दनाक अवस्था पनि तपाईँ हाम्रो बाबुबाजेले भोगेर आयो, तपाईँ हामीले पनि भोगेर आयौँ। तर त्यो सँगसँगै अहिले भयो के त भनेर भन्दाखेरि हिजो सामाजिक विभेद मात्रै थियो, अहिले आएर फेरि कानुनी राज्य स्थापना भई सँगसँगै तपाईँ हामीलाई कानुनी विभेद पनि भयो। हिजो तपाईँ हाम्रो मान्छेको पानी मात्र चल्दैन थियो, आज तपाईँ हाम्रो मान्छे कहाँनिर चल्दैन भन्दा आज तपाईँ हाम्रो मान्छे एसपी बन्ने ठाउँमा चल्दैन, आज तपाईँ हाम्रो मान्छे डिएसपी बन्ने ठाउँमा चल्दैन, आज तपाईँ हाम्रो मान्छे इन्सपेक्टर बन्ने ठाउँमा चल्दैन, मुख्य सचिव बन्ने ठाउँमा चल्दैन। यो देशको 77वटै जिल्लाको सिडिओलाई हेरौँ त तपाईँ हामीले कुन चाहिँ राईको अनुहार भेट्छौँ, तपाईँ हामी कुन चाहिँ लिम्बूको, कुन चाहिँ गुरुङ मगर, कुन चाहिँ शेर्पाको अनुहार भेट्छौँ? कसैको पनि भेट्दैनौँ। नेपालमा लोकतान्त्रिक व्यवस्था, राजनीतिक व्यवस्थाहरू सुरु भए सँगसँगै पटक पटक प्रधानमन्त्रीहरू फेरिए। प्रधानमन्त्रीको फेरिस्त पल्टाएर हेऱ्यौँ भने तपाईँ हामीले लामो डाटा निस्किन सक्छ। 42-43वटा प्रधानमन्त्री नेपालले फेरिसक्यो, तर त्यो बिचमा तपाईँ हामीले यो प्रधानमन्त्री चाहिँ हाम्रो समस्या बुझेको व्यक्ति रहेछ भनेर कहिले पनि त्यो आभास गर्न पाएनौँ। व्यवस्था पटक पटक बदल्यो, तर शासकहरू नेपालमा कहिले पनि बदलिएन रहेछन्। त्यो समीक्षाको घडीमा आज तपाईँ हामी आइपुगेको छौँ। हिजो राणा शासन अन्त्य हुँदै गर्दाखेरि त्यो राणाहरूको शासन अन्त्य भइसके पछाडि त्यो राजनैतिक सत्ता चाहिँ नेपाली जनताहरूको हातमा अथवा नेपालको बृहत नेपाली जनताहरू मूलवासी मंगोलहरूको हातमा आउनुपर्ने थियो। तर नेपालमा प्रजातिको मान्छेहरू पनि फर्केर आएर लडे, तर राणा शासन अन्त्य भइसके पछाडि फेरि नेपालको राजनीतिक सत्ता चाहिँ तिनै अल्पसंख्यक मनुवादले ग्रसित भएको मनुवादी सोचबाट अगाडि बढेका बाहुन छेत्रीको हातमा नेपालको राजनीतिक सत्ता पुगेछ, जसले गर्दाखेरि नेपालको विकास चाहिँ आजसम्म नबनिरहेको रहेछ अथवा नेपाल चाहिँ एउटा विकसित मुलुकको रूपमा अगाडि नबनिरहेको रहेछ भन्ने परिवेशमा त्यो समीक्षा लिएर यति बेला हामी मंगोल दर्शनलाई अगाडि बढाउन निम्ति आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम एकदमै ऐतिहासिक बन्नेछ। म यहाँहरूको बिचमा एक डेढ घन्टा समयसम्म रहनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँलाई पुनः मेरो आग्रह, अलिकति अनुशासित बनौँ, मर्यादित बनौँ, किनभने आजसम्म हामीले आफ्नो वास्तविक इतिहासलाई जानेनौँ। त्यो वास्तविक इतिहासलाई नजानेको कारणले गर्दाखेरि हामी अहिले कुन अवस्थामा बाँचिरहेको छौँ भन्ने हामीलाई थाहा छैन र हामी आज कुन अवस्थामा बाँचेको छौँ भन्ने कुरा हामीलाई यकिन नभइसके पछाडि हाम्रो आउने पुस्ताको भोलिको भविष्य कस्तो हुन्छ भन्ने कुरा हामीलाई अन्यल छ। त्यो अन्यलतामा हामी बाँचिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो एक डेढ घन्टाको समयमा हामीले के गर्छौँ त भनेर भन्दाखेरि नेपालको वास्तविक राजनीतिक इतिहासलाई खोतल्नेछौँ। हाम्रो हिजोको वास्तविक इतिहासहरू के थियो अनि हाम्रो अहिलेको वर्तमान हाम्रो बचाइ कस्तो छ त्यसलाई समीक्षा गर्नेछौँ र हामी हिजो जसरी यो माटोमा शासक भएका थियौँ, फेरि हाम्रो छोराछोरीलाई यो माटोमा शासक बनाउनको निमित्त अबको हाम्रो कार्यदिशा कस्तो हुनुपर्छ भन्ने विषयमा मूलत यिनै विषयमा रहेर छलफल गर्नेछौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले यो विषयमा आफ्नो जीवन समर्पण गरेर करिब करिब आफ्नो जीवनभरिको अध्ययन गरेर आफ्नो जीवनभरि प्राप्त ज्ञान र चेतनालाई खर्च गरेर मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशका 80% मूलवासी मंगोलहरूको राजनैतिक घरको रूपमा निर्माण गरेर हामीलाई यसलाई उपहार स्वरूप छोडेर गइदिनु भएको छ। दाइ पानी मिल्यो भने राम्रो हुन्थ्यो। र महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म चाहिँ सन् 1935 जुलाई 27 को दिन दार्जिलिङ जिल्लाको खरसाङको महानदी भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ जन्मिनु भएको थियो। सन् 1935 जुलाई 27 को दिन उहाँको आफ्नो पुर्ख्यौली थलो, उहाँको बाजेहरूको पुर्ख्यौली थलो चाहिँ नेपालको लमजुङ जिल्ला, त्यहाँबाट उहाँको बुवाहरू बसाइसराई गरेर आउनुभयो रानीटारमा। रानीटारबाट उहाँको बुवाहरू तपाईँको भारतीय सेनामा भर्ती हुन जानुभयो। त्यस पछाडि उहाँको परिवार उतै रह्यो। अनि त्यति नै बेला सन् 1935 जुलाई 27 को दिन दार्जिलिङको महानदी खरसाङमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म भयो। अनि उहाँले त्यहीँनिर आफ्नो म्याट्रिक तहसम्मको चाहिँ अध्ययन गर्नुभयो। अनि म्याट्रिक तहसम्मको अध्ययन गरिसके पछाडि मेरो पुर्ख्यौली थलो नेपाल कस्तो छ भनेर पहिलोचोटि उहाँ आफ्नो 17 वर्षको उमेरमा नेपाललाई हेर्न आउनुभयो। अनि तपाईँ हामीदेखि अलिक तलतिर रहेको तपाईँ हाम्रो छिमेकी जिल्ला इलाम जिल्लाको कोलबुङको कुटी डाँडा भन्ने ठाउँमा उहाँनिर त्यहाँनिर चाहिँ आइपुग्नुभयो। त्यहाँनिर आइपुगिसके पछाडि 2008 सालतिरको घटना थियो। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू 17 वर्षको हुनुहुन्थ्यो। उहाँले त्यो 17 वर्षको उमेरमा त्यो कलिलो मस्तिष्कमा बीजारोपण गर्नुभएको त्यो सपनाको दुनियाँ चाहिँ आज तपाईँ हामीले वर्तमानमा नेपाली जनताहरूले बाँचिरहेका छौँ।
कता हौ? हँ? म कार्यक्रममै छु, माथि आउन।
वास्तविक रूपमा बुझ्ने हो भने उहाँले त्यो 17 वर्षको उमेरमा आफ्नो त्यो कलिलो मस्तिष्कमा कुन सपना चाहिँ बीजारोपण गर्नुभयो त भनेर भन्दाखेरि 2008 सालतिरको घटना थियो।
पार्टी अफिसमा। अँ,
त्यति बेला नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने स्वयं सरकारलाई पनि थाहा थिएन।
मान्छे त कति कति, आऊ न।
त्यो अवस्थामा महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रत्येक एक नेपाली जनता अशिक्षित हुनु भनेको चाहिँ नेपालको एउटा अङ्ग नचल्नु हो भनेर उहाँले भन्नुभयो। नेपाललाई एउटा समृद्ध र विकसित नेपाल बनाउने हो भने प्रत्येक एक नेपाली जनता चाहिँ शिक्षित हुन आवश्यक छ भनेर उहाँले भन्नुभयो। अनि उहाँले 2008 सालमा त्यो इलामको कोलबुङमा चाहिँ त्यो कुटी डाँडामा बाख्राको टाट्नोबाट विद्यालय सुरु गर्नुभयो। अहिले त्यो विद्यालय तपाईँ हामी झापा झर्दै गर्दाखेरि कुटी डाँडा बजार आइपुग्छ, त्यहाँदेखि अलिक पश्चिमपट्टि छ एउटा शान्ति निकेतन माध्यमिक विद्यालय, अहिले 12सम्म पढाइ हुन्छ। त्यो विद्यालय चाहिँ हिजो 2008 सालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको थियो। त्यति बेला उहाँले के सोच्नुभयो त भनेर भन्दाखेरि जसरी हामीले हाम्रो जीवनमा एउटा स्वस्थ जीवन बाँच्नु छ भने तपाईँ हाम्रो आँखाले राम्रोसँग देख्न सक्नुपर्छ, मुखले राम्रोसँग बोल्न सक्नुपर्छ, कानले राम्रोसँग सुन्न सक्नुपर्छ, तपाईँ हाम्रो शरीरको भित्री अङ्गहरू मुटु, कलेजो, मृगौलाले आफ्नो काम गर्न सक्नुपर्छ, अनि मात्रै तपाईँ हामीले एउटा स्वस्थ जीवन बाँच्न सक्छौँ। त्यस्तै नेपाली जनताहरू पनि प्रत्येक एक नेपाली जनता शिक्षित नहुन्जेलसम्म चाहिँ नेपाल बनाउनलाई जाँदै गर्दाखेरि उहाँलाई चाहिँ सुकुलमा भुइँमा राखेर चाहिँ खाना खान दियो, अनि उहाँसँगै काम गर्ने एउटा बाहुन शिक्षकलाई चाहिँ खाटमाथि राखेर खाना दियो। त्यो दिइसके पछाडि त्यति बेला चाहिँ उहाँले पहिलोचोटि नेपालको राजनीतिमा तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूमाथि भइरहेको जातीय विभेद चाहिँ आफ्नै जीवनमा पहिलोचोटि भोग्नु पर्यो। के कारणले गर्दाखेरि त काम गर्ने एउटा बाहुन शिक्षकलाई चाहिँ किन खाटमाथि खाना दियो, के कारणले गर्दाखेरि त किन यो यस्तो भइरहेको छ भनेर उहाँले अध्ययन अनुसन्धान गर्न थाल्नुभयो। अनि 18 वर्षसम्म उहाँले शिक्षण पेसा अँगाल्नुभयो। त्यो 18 वर्षसम्म उहाँले शिक्षण पेसा अँगाल्दै गर्दाखेरि नेपालको पश्चिम जिल्लाको म्याग्दी जिल्लाको 4000 पर्वत राँखोसम्म उहाँ पुगिसके पछाडि समग्र नेपालको चित्र चाहिँ उहाँले के पाउनुभयो त भनेर भन्दाखेरि नेपालमा यो देशका नेपाली जनताहरू चाहिँ कुन अवस्थामा रहेछन् त भनेर भन्दाखेरि उनीहरूमा चाहिँ कस्तो खालको एउटा रोग चाहिँ लागेको रहेछ त भन्दाखेरि त्यो रोग चाहिँ हिन्दूवाद अर्थात् बाहुनवाद भन्ने रोग रहेछ। त्यो रोग चाहिँ नेपाली समाजमा यति साह्रो व्यवस्थित ढङ्गबाट यतिसम्म त्यसले जरा गाडेर बसेको रहेछ कि त्यो रोग चाहिँ नेपाली समाजलाई लागिसके पछाडि तपाईँ हामीले के लाउने के नलाउने, के खाने के नलागेको रोग चाहिँ उहाँले चाहिँ पत्ता लगाउनु भयो। जस्तो तपाईँ हामी यहाँ हाम्रो पर यता बस्दै गर्नुभएको दिदी, तपाईँको नाम भनिदिनुहोस् त, यहाँ त सोधिन्छ नि।
नाम भन्नुभयो।
अब 1-1.5 घन्टा त मेरो चल्छ।
विमला लिम्बू।
हजुर, विमला लिम्बू।
विमला लिम्बू। हजुर।
ए, कति पढ्नु भएको छ? हामी पनि धेरै पढेको होइन, कोट मात्र लागेको भन्नु न, अप्ठ्यारो मान्नु पर्दैन।
भनिदिनु भयो त कति पढ्नु भएको छ?
12 मात्रै हो।
जे होस् 10-12 पढ्नु भएको छ।
12 भने 12।
ए, तपाईँको नाम के भन्नुभयो एकचोटि भनिदिनुहोस् त।
विमला लिम्बू।
ए, कुन विद्यालय पढ्नु भएको?
सिना।
सिनाम, यहाँ ताप्लेजुङको।
हजुर।
ए, तपाईँले 12सम्म अध्ययन गर्दै गर्दाखेरि तपाईँले पृथ्वीनारायण शाहको इतिहास पढ्नु पर्यो कि परेन?
थोरै थोरै पढ्नु।
भानुभक्त आचार्यको
पढेँ।
पढ्नु पर्यो नि है। श्रीजङ्ग हाङको चाहिँ कहिले पढाइ भयो कि भएन?
थाहा छैन।
पढाइ भएन नि है।
पढ्नु पढ्नु।
तपाईँले पढ्नु भएको स्कुल तपाईँको हो कि होइन? तपाईँ हाम्रो हो नि।
हजुर।
यो देश तपाईँ हाम्रो हो कि होइन? कुनै शङ्का छ?
छैन।
देश तपाईँ हाम्रो हो नि। हेर्नुहोस् है, देश तपाईँ हाम्रो, तपाईँ हामीले पढ्ने विद्यालय पनि तपाईँ हाम्रो, तपाईँ हाम्रो देशभित्र, तपाईँ हाम्रो छोराछोरीले पढ्ने स्कुलभित्र तपाईँ हाम्रो इतिहास पढाइ हुँदैन। तपाईँ हामी कुन अवस्थामा बाँचिरहेको छौँ होइन? यहाँ हाम्रो दिदीको नाम के? यतापट्टि देवी के?
देवी। राई।
देवी राई।
हजुर।
यो अहिले हामी कति नम्बर वडामा छौँ? यो तपाईँ हाम्रो नजिकै जिल्ला अदालत छ होइन?
5 नम्बर।
दिदी यहाँबाट सरर जानुहुन्छ अनि त्यो जिल्ला अदालतमा गएर राई भाषामा बोल्नुहुन्छ, त्यो राई भाषा चल्छ त्यहाँनिर?
चल्दैन।
देश तपाईँ हाम्रो हो कि होइन?
हो।
तपाईँ हाम्रो देशभित्र तपाईँ हाम्रो भाषा किन चल्दैन? कुन अवस्थामा आइपुग्यौँ तपाईँ हाम्रो? देश तपाईँ हाम्रो, तर यहाँ तपाईँ हाम्रो भाषा नचल्ने अवस्थामा छौँ होइन? भनेको के बोल्ने के नबोल्ने भन्ने कुरो चाहिँ यो बाहुनवाद अर्थात् हिन्दूवाद, यो बाहुनवादी सामाजिक व्यवस्थाले किटान गरिदियो।
यो नाम सुन्नु सौतला छ, सौतला
अब तपाईँ हामीले छोएको बाहुन छेत्रीले खान्छ? के खाने के नखाने?
भन्ने सुन्ने भने।
अहिले तपाईँको हामी यो विशेष गरेर कोशी प्रदेशको हिमाली जिल्लाहरूमा छौँ। अहिले तपाईँ हाम्रो मान्छेले नखाला, तर इतिहास के छ भने हिजो तपाईँ हाम्रो पुर्खाले संस्कार संस्कृति गर्ने बेलामा गाई गोरुको टाउको चाहिन्थ्यो। अहिले पनि पान्थरतिर ताप्लेजुङतिर त्यो खोज्यौँ भने हामीले त्यो मौलोहरू भेटाउँछौँ होइन? अहिले तपाईँ हामीले त्यो हाम्रो संस्कार गर्छौँ भनेर गाई काटौँ त के हुन्छ? कम्तीमा 3 वर्ष जेल जानु पर्यो अनि 7 देखि 8 लाखसम्म धरोटी तिरेपछि मात्रै अनि तारिखमा निस्किनुपर्ने व्यवस्था छ। त्यो त कानुनले निर्माण गरेको त्यो छ नि त अहिले होइन? अब त्यो हामी अहिले नै गरौँ भन्ने त होइन, हाम्रो कानुन विरोधी बनिन्छ होइन? तर हिजो तपाईँ हाम्रो त्यो संस्कार थियो, अहिले चलेन। अनि अहिले तपाईँ हामीले त्यो संस्कार गर्ने बेलामा तपाईँ हामीले के गर्नुपर्छ? अनि हिजो गाई काट्ने ठाउँमा अहिले तपाईँ हामीले कुबिन्डो र घिरौला काट्नुपर्ने ठाउँमा आइपुगेनौँ। के खाने के नखाने भन्ने कुरो यसले किटान गर्दै कि गर्दैन? तपाईँ हामी राई लिम्बू गुरुङ मगर तामाङको आफ्नै पोसाक हुनुहुन्छ, ढाका टोपी नलाइकन चौबन्दी चोलो नलाइकन त नागरिकता बनिँदैन थियो नि होइन? त्यो परिवेश पनि तपाईँ हामीले भोगेर आयौँ। भनिसके पछाडि देश तपाईँ हाम्रो, तर यहाँ तपाईँ हाम्रो भाषा चलेन। तपाईँ हामीले के खाने के नखाने, के लाउने के नलाउने, यहाँसम्म कि के बोल्ने के नबोल्ने, हैन। यो सबै कुरो चाहिँ यो हिन्दूवाद अर्थात् बाहुनवादले चाहिँ यो यतिसम्म व्यवस्थित रूपमा तपाईँ हाम्रो समाजलाई लागेको रोग छ। यो रोगलाई चाहिँ निदान गर्नको निमित्त, यो रोगलाई चाहिँ उन्मूलन गर्नको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ औषधि तयार पारिदिनु भएको छ। त्यो औषधिको नाम चाहिँ मंगोलवाद दर्शन हो। जस्तो हिन्दूवादमा के हुन्छ त भनेर भन्दाखेरि हिन्दूवादमा सुरुमा उसलाई के चाहिन्छ त भनेर भन्दाखेरि हिन्दू राष्ट्र चाहिन्छ, हैन, पहिलो कुरो। दोस्रो उसलाई के चाहियो त भन्दाखेरि हिन्दू राजा चाहियो, हैन। अनि तेस्रो उसको के हुन्छ त भन्दाखेरि केन्द्रीकृत शासन व्यवस्था हुन्छ। त्यो व्यवस्थाभित्र एउटा पिउनदेखि प्रधानमन्त्रीसम्म सबै हिन्दूहरू अर्थात् बाहुन छेत्री हुने व्यवस्था हुन्छ, हैन। त्यो व्यवस्था भयो, हैन। त्यो व्यवस्थामा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि उसको नामको पछाडि जोडिएको थरको कारणले गर्दाखेरि उसले यो देशभित्र सरकारी जागिर पाउने कि नपाउने भन्ने किटान हुन्छ, हैन। तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको कारणले गर्दाखेरि तपाईँ हाम्रो यो देशभित्र राजनैतिक पहुँच कति हुने भन्ने निर्माण हुँदो रहेछ। तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको कारणले गर्दाखेरि तपाईँ हामी आफ्नै माटोमा तपाईँ हाम्रो पानी चल्ने कि नचल्ने अवस्थामा तपाईँ हामी पुगिँदो रहेछ, हैन। तपाईँ हाम्रो नामको पछाडि जोडिएको थरको कारणले गर्दाखेरि तपाईँ हामी यो देशभित्र एसपी, डिएसपी, सिडिओ, मुख्य सचिव बन्ने कि नबन्ने भन्ने परिवेश निर्माण हुँदो रहेछ त्यो हिन्दूवाद अर्थात् बाहुनवादभित्र चाहिँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यसलाई निदान गर्नको निमित्त हिजो राजा महेन्द्रकै पालामा नेपाललाई चाहिँ लोकतान्त्रिक देश बनाउनुहोस् भनेर उहाँले सुझाव दिनुभएको थियो। प्रत्यक्ष रूपमा भेटेर पनि अनि चिठी पनि लेखेर राजा महेन्द्रलाई उहाँले के भन्नुभयो त भनेर भन्दाखेरि रानीको गर्भबाट जन्मेको बच्चा राजकुमार चाहिँ यो देशको राजा हुने त्यो राजतन्त्रात्मक व्यवस्था हटेर जनताको झोपडीमा जन्मेको, जनताको दुःख बुझ्ने, जनताहरूको छोराछोरी यो देशको राष्ट्रपति हुने लोकतान्त्रिक व्यवस्था चाहिँ नेपालभित्र आउनुपर्छ भनेर उहाँले भन्नुभयो। नेपाल हिजो हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्रको ठाउँमा नेपालमा चाहिँ शासकहरूले चाहिँ सबै धर्मलाई समान रूपमा व्यवहार गर्न सक्नुपर्छ, राज्य चाहिँ धर्मभन्दा माथि उठ्नुपर्छ, त्यसको निमित्त चाहिँ धर्मनिरपेक्षता आवश्यक छ भनेर उहाँले धर्मनिरपेक्षताको वकालत गर्नुभयो। अनि नेपाली जनताहरू जो समस्यामा बाँचिरहेका छन् उनीहरूको समस्या समाधान गर्नको निमित्त चाहिँ त्यही स्थानीय तहमा उनीहरूको समस्या बुझ्ने स्थानीय सरकारहरू निर्माण हुनुपर्छ, प्रान्तीयता आउनुपर्छ भनेर उहाँले प्रान्तीयताको निमित्त लड्नुभयो। मंगोलवाद दर्शनभित्र चाहिँ यो कुरोहरू चाहिँ लिएर चाहिँ उहाँले चाहिँ अगाडि बढ्नुभयो। हिन्दूवादभित्र चाहिँ असमानता छ, लोकतन्त्रभित्र चाहिँ समानता छ, स्वतन्त्रता छ, भातृत्व छ, त्यो कुरोलाई चाहिँ लिएर चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभयो। अनि उहाँ अगाडि बढ्दै जाँदाखेरि उहाँको यो मंगोलवाद दर्शनलाई बुझ्नुभन्दा अलि अगाडि चाहिँ तपाईँहरूले विश्वमा मानवहरूको उत्पत्ति कसरी भयो भन्ने कुरालाई बुझ्यौँ भने अलिकति सरल हुन्छ जस्तो लाग्छ। जस्तो तपाईँ हामी यो प्रकृतिमा यति बेला 84 लाख तपाईँको सजीव प्राणीहरूको चाहिँ चोला छ भनिन्छ। त्यो भित्रको एउटा मान्छेको चोला तपाईँ हामी बाँचिरहेका छौँ अहिले। संसारमा मान्छेहरूको उत्पत्ति कसरी भयो त? कुनै बेला तपाईँ हाम्रो बाबुबाजेहरू, तपाईँ हाम्रो पूर्वजहरू जङ्गलको ओढारभित्र बस्थे, कन्दमूल खान्थे। अहिले तपाईँ हामी संसारको अत्याधुनिक प्रविधि प्रयोग गरेर हैन अहिलेको 21औं शताब्दीमा विज्ञान र प्रविधिको युगमा तपाईँ हामी आइपुग्यौँ। यो अवस्थामा सम्म कसरी आयो त भन्ने कुरामा विज्ञानले प्रमाणित गरिदिए अनुसार जस्तो तपाईँ हामीले पढ्दाखेरि MAN main, main यानि कि मान्छे भन्छौँ हैन। मैले धेरै बताइरहनु पर्दैन, यी टाल्नु भएको छ उहाँहरूले हैन। जिल्लामै कार्यक्रम हुँदा चाहिँ यति सजिलो हुन्छ। मंगोल, आर्य र निग्रो हैन। संयुक्त राष्ट्रसङ्घले के भनेको छ त भनेर भन्दाखेरि HUMAN human, ह्युमेनको अर्थ मान्छे। त्यो मान्छेको परिभाषा दिने बेलामा संयुक्त राष्ट्रसङ्घले huge unity of Mongol, Arya and Negro भनेर भनेको छ। भनेको मंगोल, आर्य र नेग्रोको समष्टिगत रूप चाहिँ मान्छे हो भनेर भनेको छ। तपाईँ हामी मान्छे हो भने तपाईँ हाम्रो अस्तित्व चाहिँ यहाँभित्र छ। कि तपाईँ हामी मंगोल हो, कि तपाईँ हामी आर्य हो, कि तपाईँ हामी निग्रो हो। यो भित्रको बुद्धि कुरो चाहिँ तपाईँ हामीले थाहा नपाएको कारणले गर्दाखेरि कहिले तपाईँ हामी कङ्ग्रेस भन्दै कुद्यौँ, कहिले एमाले भन्दै कुद्यौँ, कहिले राप्रपा भन्दै कुद्यौँ, कहिले माओवादी भन्दै कुद्यौँ, कहिले फेरि लिम्बुवान, खम्बुवान, ताम्सालिङ र मगरात भन्दै कुद्यौँ हैन। इतिहास छ तपाईँ हाम्रो उँभोतिर, तपाईँ हामीलाई चाहिँ खोज्न लगायो खोलाको तल तलतिर, तपाईँ हामीले कहिले भेटाएनौँ है। त्यो भएर पहिलो कुरो चाहिँ यो बुझौँ हैन। संसारमा आजभन्दा पहिलोचोटि आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि पृथ्वीमा उत्पत्ति भएको मान्छे भने चाहिँ निग्रो।
जसको रङको आधारमा चाहिँ उनीहरू चाहिँ कालाहरू हैन, तपाईँ हामी हप्सी भन्छौँ हैन। उनीहरूको उत्पत्ति चाहिँ 1 करोड 40 लाख वर्ष पहिले भएको दक्षिण अफ्रिकाको पनि इथोपिया भन्ने ठाउँमा, र उनीहरूको पहिचानको आधारले उनीहरू तपाईँ हामीभन्दा ओठ मोटो परेको, नाक तपाईँ हाम्रोभन्दा धेरै फैलेको, रङको आधारमा कालो रङको, अनि कपाल चाहिँ उनीहरूको गुन्द्रुक जस्तो हैन, चाउचाउ जस्तो गुजुमुजु परेको हैन, उनीहरू चाहिँ निग्रो नस्लको।
यहाँहरू कसैको ए दिव्यमाला कसको हो? ए
त्योदेखि दोस्रो पृथ्वीमा अस्तित्वमा आएको मान्छे भनेको चाहिँ मंगोल नस्लको मान्छेहरू। मंगोल नस्लको मान्छेहरू भनेको को त भन्दाखेरि रङको आधारमा पहेँलो। अहिले तपाईँ हामी त तपाईँको झापाबाट आएको, झापाको तराईतिर त घामले अलिअलि डढेको हुन्छ मान्छेहरू हैन, तर तपाईँ हामीले यसो हेऱ्यौँ भने तपाईँ हाम्रो कलर चाहिँ पहेँलो रङको, सुन जस्तो कलरको रङ, त्यो पहेँलो कलरको मान्छे तपाईँ हामी चाहिँ हैन। नाकको उचाइको हिसाबले नाक अलि थेप्चो परेको हैन, आँखा अलि चिम्सो परेको, कदको हिसाबमा अलि अलि होचो परेको हैन। मेरो यो नाक चाहिँ अलि अपवादहरू लामो भएको, यो कथा तपाईँहरूलाई सुनाउँछु म। त्यसरी आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले चाहिँ यो अनुहारको मान्छेहरू चाहिँ यो एसियाको भूभागमा चाहिँ उत्पत्ति भएका थिए भनेर चाहिँ विज्ञानले चाहिँ प्रमाणित गरिदिएको छ। त्यो एसियाको पनि कहाँनिर त भनेर भन्दाखेरि यति बेला तपाईँ हामी लगभग 2-2:30 बजेतिर यो कार्यक्रम गर्दैछौँ। तपाईँ हामी यति बेला यहाँबाट गाडी चढेर हिँड्यौँ भने तपाईँको बेलुका 5-6 बजीतिर बुटवल पुग्छौँ। बुटवलबाट फेरि तपाईँ झापा पुग्छौँ। झापाबाट फेरि एउटा गाडी चढ्यो भने, बुटवल जाने गाडी चढ्यो भने, कोही बुटवल जानु भएको छ? बिहान 6 बजीतिर पुऱ्याइदिन्छ, लगभग 10-12 घन्टामा बुटवल झारिदिन्छ। बुटवलदेखि 3 किलोमिटर मासतिर तपाईँहरू जानुभयो भने अहिले त्यहाँ एउटा पार्क बनाएको छ। त्यो पार्कको नाम चाहिँ रामापिथेकस पार्क हो। तपाईँले गुगलमा सर्च गरेर हैन, फेसबुकतिर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो रामापिथेकस पार्कमा चाहिँ हिजो सन् 1973 ताका चाहिँ त्यहाँ चाहिँ एउटा विद्युतको ड्याम बनाएर लाने क्रममा चाहिँ त्यहाँनिर चाहिँ एउटा चट्टानभित्र झन्डै 2 सेन्टिमिटर लम्बाइ भएको अनि 1.5 सेन्टिमिटर चौडाइ भएको चाहिँ एउटा मानव बङ्गरा चाहिँ भेटाइन्छ। त्यो मानव बङ्गरा चाहिँ अमेरिकन जियोलोजिस्टहरू जसले मानिसको विवाहको अध्ययन गर्छ, समाजशास्त्रीहरू, सोसियोलोजिस्टहरू जसले समाजको विषयमा अध्ययन गर्छ, उनीहरूले त्यो मानव बङ्गरा चाहिँ फेला पार्छन्। त्यो फेला पारिसके पछाडि त्यसलाई चाहिँ लगेर ल्याबमा लगेर त्यसको डिएनए चाहिँ टेस्ट गर्छन्। जस्तो डिएनए भनेको डिअक्सिराइड न्युक्लिक एसिड भन्छ, तपाईँको कपालबाट पनि डिएनए टेस्ट हुन्छ। त्यो डिएनए टेस्ट गर्दाखेरि तपाईँ कति वर्ष पुग्नुभयो भन्ने चाहिँ त्यसले चाहिँ प्रमाणित गरिदिन्छ। अनि त्यो डिएनए टेस्ट गरेर हेर्दाखेरि त्यो डिएनए चाहिँ मङ्गोल को कोसँग मिल्छ त भनेर भन्दाखेरि राई, लिम्बू, गुरुङ, मगर, मेचे, कोचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पौडेल, नेवार, श्रेष्ठ, जिरेल, सुरेल, हायु के के छौँ तपाईँ हामी, यल्मो, शेर्पा, लेप्चा होइन। तपाईँ हामीसँग चाहिँ त्यो मानव बङ्गराको त्यो मंगोल डिएनए चाहिँ 96% चाहिँ मिलेको छ। त्यसको अर्थ भनेको के हो त भन्दाखेरि जति बेला यो माटोमा मानिसहरूको उत्पत्ति हुँदै थियो त्यति नै बेला यो माटोमा चाहिँ हाम्रो पुर्खाहरू उत्पत्ति भएका थिएछन् र उनीहरूको नस्ल चाहिँ मंगोल रहेछ र जो जहाँ उत्पत्ति भयो ऊ त्यहाँको मूलवासी। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो माटोको मूलवासी मंगोलहरू रहेछौँ भन्ने वैज्ञानिक प्रमाण हो त्यो चाहिँ। र त्योदेखि अब तेस्रो अस्तित्वमा आएको मान्छे भने चाहिँ आर्यन नस्लको मान्छेहरू। आर्यनहरू भनेको चाहिँ तपाईँ हामी गोरा कुइरेहरू भन्छौँ, रङको आधारमा तपाईँको सेतो रङको मान्छेहरू होइन। हाम्रो तोकमै बुढा दाइले भन्नुहुन्छ नि, विल्सन विक्रमले होइन, झुसेहरू भन्नुहुन्छ नि, त्यो झुसे टाइपको मान्छेहरू चाहिँ आर्य नस्लको मान्छेहरू। उनीहरू चाहिँ आजभन्दा 80 लाख वर्ष अगाडि युरोपको एउटा क्यास्पियन सी र ब्ल्याक सी दुईटा सागरहरू छ, त्यो सागरको बिचमा एउटा लमतन्न परेको पहाड छ, त्यो पहाडको नाम चाहिँ ककसियस पहाड हो। त्यो ककसियस पहाडमा चाहिँ आजभन्दा 80 लाख वर्ष अगाडि उत्पत्ति भएका थिए भनेर चाहिँ विज्ञानले चाहिँ प्रमाणित गरिदिएको छ। तपाईँहरूले गुगलमा सर्च गरेर हेर्नुभयो भने म्याप अफ the world भनेर सर्च गर्नुभयो भने यो आर्य नस्लको मान्छेहरू उत्पत्ति भएको ठाउँ चाहिँ अहिले जर्जिया भन्ने देशमा पर्छ। क्यास्पियन सी र ब्ल्याक सीको बिचमा एउटा पहाड छ, ककसियस पहाड, त्यहाँ चाहिँ अहिले जर्जिया भन्ने देश छ। त्यहाँनिर चाहिँ आजभन्दा 80 लाख वर्ष अगाडि चाहिँ यो आर्यन नस्लको मान्छेहरू चाहिँ उत्पत्ति भएका थिए भनेर चाहिँ विज्ञानले चाहिँ प्रमाणित गरिदिएको छ। अब तपाईँ हाम्रो दिमागबाट यो यति हटाइदिउँ, नेपालको राजनीति बुझ्नुलाई यति हटाइदिउँ, किन भन्दाखेरि यो निग्रो नस्लको मान्छेहरू चाहिँ नेपालमा छैन, भेटिँदैन होइन। तपाईँ हामीले हेऱ्यौँ भने अहिले नेपालमा चाहिँ नेपाली जनताहरू को को छ त भनेर भन्दाखेरि यो मंगोल नस्लको मान्छे छ एउटा, जो यहीँ उत्पत्ति भएको यहाँको मूलवासी मंगोल।
भेटिँदैन कहीँ पनि।
तपाईँ हामीहरू एउटा आर्य नस्लको मान्छेहरू जो अहिले संविधानमा खस आर्य भनेर उनीहरूले आफ्नो अस्तित्व संवैधानिक रूपमा राखेको छन्, बाहुन क्षेत्रीय, यो दुईटा नस्लको मान्छेहरू छौँ। हामी 80% छौँ।
बाहुन छेत्री साथीहरू 20% हुनुहुन्छ। फेरि अहिले कस्तो भयो त भनेर भन्दाखेरि मैले अघि भन्दै थिएँ, तपाईँ हामी हाङमाङको सन्तानहरू होइन, तपाईँ हाम्रो संस्कारमा अहिले पनि सिमे भूमे पूजा गर्नुपर्छ तपाईँ हामीले। किन भन्दाखेरि तपाईँ हामी यो भूमिको उत्पत्ति भन्न खोजेको हो नि त होइन। तपाईँ हामी यो माटोको मूलवासीहरू, तपाईँ हाम्रो बाबुबाजेको यहाँ हिजो राज्य थियो। अब तपाईँ हामीले हेऱ्यौँ भने अहिले नेपाल कसको जस्तो बनेको छ भन्दाखेरि देश तपाईँ हाम्रो, तर भाषा कसको चल्छ? यो मैले बोलेको भाषा मेरो होइन, होइन, यो त आर्यन साथीहरूको भाषा हो होइन, हाम्रो भाषा त चलेन नि होइन।
विदेशी आर्यको
देश तपाईँ हाम्रो, संस्कार संस्कृति कसको चल्छ? उसैको चल्छ।
उसैको चल्छ।
माटो तपाईँ हाम्रो, राज्य कसको चलिरहेको छ? उसैको चलिरहेको छ। यो अवस्थामा कसरी आइपुग्यौँ त तपाईँ हामी? एकैचोटि टाप्लाक टुप्लुक उत्पत्ति भएर गरेको त होइन यो नेपालमा। कसरी भयो त? यसको चाहिँ एउटा विस्तृत तपाईँको इतिहास छ, त्यसको निमित्त यहाँ तपाईँहरूको अगाडि एउटा प्रमाण होस् भनेर मैले किताब लिएर आएको छु। यो किताबको नाम हो भोल्गादेखि गङ्गासम्म भन्ने। यो किताबको ओरिजिनल भर्सन चाहिँ यसको हिन्दीमा छ, भोल्गा से गङ्गा तक भन्ने। यो किताब लेख्ने व्यक्ति चाहिँ उहाँ हो, उहाँको नाम चाहिँ केदारनाथ पाण्डे भन्ने हो। पाण्डे भनेको गुरुङसँग मिल्छ सबिन्द्र दाई? मिल्दैन नि होइन, लिम्बूसँग मिल्दैन नि।
52सम्म।
केदारनाथ पाण्डे भन्ने व्यक्तिले लेख्नु भएको किताब हो। पाण्डे भनेको छेत्री समुदायको होइन, बाहुन छेत्री खस आर्य समुदायको उहाँले लेख्नु भएको।
बाउन्न पर्छ।
योलाई तपाईँको नेपालीमा अनुवाद गर्ने मान्छे पनि ताप्लेजुङ्गे दाजु नै हो। तपाईँको उहाँको नाम के पो थियो, हेमराज अधिकारी भन्ने। उहाँ मान्छे पनि चिन्नु भएको छ कि कतिले? हेमराज अधिकारी भन्ने हाङदेवातिरकै हुनुपर्छ।
हाङदेवाको होइन यो, हाङदेवातिर।
उहाँले अनुवाद गर्नुभएको यो किताब। यो किताब अनुसार जाने हो भने त्यो 80 लाख वर्ष अगाडि उत्पत्ति भएको आर्य नस्लको त्यो भूमिमा चाहिँ आजभन्दा 5000 वर्ष अगाडि चाहिँ एउटा हाइटी साम्राज्य भन्ने चाहिँ चलेको हुन्छ। त्यो हाइटी साम्राज्यले चाहिँ आफ्नै दाजुभाइहरूले आफ्नो दाजुभाइहरू एउटा दुष्ट स्वभावको, एउटा फटाई स्वभावको, क्षुद्र स्वभावको दाजुभाइलाई चाहिँ लखेट्छ। जस्तो हिजो पनि तपाईँ हाम्रो समाजमा कस्तो थियो त भनेर भन्दा अहिलेको नीति नियम कानुनको कुरा आयो। हिजो गाउँमा अनैतिक काम गर्नेलाई गाउँ निकाला गरिन्थ्यो, समाज निकाला गरिन्थ्यो। त्यही एवं रीतिले आजभन्दा 5000 वर्ष अगाडि चाहिँ एउटा समुदाय चाहिँ त्यहाँबाट चाहिँ लखेटियो र त्यो समुदाय चाहिँ इरानमा आएर, त्यो आर्यन समुदाय चाहिँ इरानमा आएर 450 वर्षसम्म चाहिँ शासन गर्यो। उनीहरू चाहिँ तपाईँको पश्चिमपट्टि भनेको सबै युरोप हो, तपाईँले म्यापमा सर्च गर्नुहुन्छ सहज हुन्छ होइन। पश्चिमपट्टि चाहिँ सबै युरोप अनि उनीहरू चाहिँ पूर्व दक्षिणतिर झरेको चाहिँ छ। त्यसो हुँदा इरानमा आएर उनीहरू 450 वर्षसम्म बस्छन्। अनि इरानबाट अफगानिस्तान हुँदै सिन्धु घाटीको नदीलाई पार गरेर हिजोको विशाल भारत, अहिलेको पाकिस्तान र भारत इन्डिया होइन, त्यो सिन्धु घाटीको नदीलाई चाहिँ पार गर्दै गर्दै तपाईँको भारतको गङ्गा मैदानसम्म चाहिँ बाहुन छेत्री चाहिँ आजभन्दा 3500 वर्ष अगाडि आइपुगेका हुन् भनेर चाहिँ उसले यो किताबमा लेखेको छ। हेर्नुहोस्, केदारनाथ पाण्डे भन्ने व्यक्तिले उसले चाहिँ यो हिन्दू संस्कार संस्कृति चाहिँ यो चाहिँ गलत रहेछ भनेर उसले चाहिँ बुद्धिस्ट संस्कार अँगालिसके पछाडि उसले आफ्नो नाम चाहिँ राहुल साङ्कृत्यायन भनेर राख्यो। अनि उसले त्यस पछाडि यो किताब लेखेको भोल्गा से गङ्गा तक भन्ने। यो भोल्गा भन्ने चाहिँ त्यो युरोपको तटबाट बग्ने एउटा नदी छ क्या, तपाईँले गुगलमा सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ। त्यो भोल्गाको तटबाट गङ्गाको मैदानसम्म बाहुन छेत्रीहरूको पुर्खाहरू कसरी आइपुग्यो भन्ने कुरो चाहिँ उसले यो किताबमा लेखेको छ। अनि 3500 वर्ष अगाडि उनीहरू त्यहाँ भित्रिसके पछाडि त्यो बेला चाहिँ विशेष गरेर तपाईँ हामीले पढ्दाखेरि हिजो सोध्दै थिए भाग्नु भएछ त,
ठिक छ।
त्यो हिजो तपाईँको हामीले पढ्दै गर्दाखेरि सिन्धु घाटीको सभ्यता भनेर हामीले पढ्यौँ नि, विशेष गरेर मोहनजोडारो र हडप्पाको सभ्यता, त्यो भने चाहिँ मंगोल सभ्यताहरू। जति बेला उनीहरू भाग्दै भाग्दै तपाईँको रुखको बोक्रा र सेवराले आफ्नो जिउ ढाकेर कन्दमूल खाँदै खाँदै भाग्दै आइरहेका थिए, त्यति बेला त्यहाँनिर चाहिँ मंगोल पुर्खाहरूले चाहिँ आधुनिक किसिमको घर, आधुनिक किसिमको टोइलेट बाथरुम बनाएर आधुनिक किसिमको बस्ती बसालिसकेको त्यो सिन्धु घाटीको सभ्यतालाई तपाईँ हामीले देख्न सक्छौँ। अहिले पनि पाकिस्तानतिर जानुभयो भने त्यति बेलाको ठुल्ठुलो पाङ्राहरू तपाईँ हामीले भेट्न सक्छौँ, युट्युबतिर डकुमेन्ट्रीहरू पनि भेट्न सक्छौँ। तपाईँ हामीले सर्च गरेर हेऱ्यौँ भने त्यो सिन्धु घाटीको सभ्यतालाई चाहिँ अनि उनीहरूले तहस नहस गर्नुको निमित्त चाहिँ त्यहाँको एउटा क्षेत्रपति भनेको सानो राज्यको राजा विष्णु भन्ने व्यक्तिलाई चाहिँ आफ्नो हातमा लिन्छन् लिइसके पछाडि त्यो राज्यमा सेनापति को छ, सेनाहरूको अवस्था कस्तो छ, राज्यको संरचना कस्तो छ, त्यो सबै कुराहरू बुझिसके पछाडि त्यहाँनिर उनीहरूले धावा बोलेर हमला गर्छन्। अनि त्यो हमला गरिसके पछाडि त्यो राज्यको त्यो सिन्धु घाटीको त्यो सभ्यतालाई तहस नहस गरिसके पछाडि उनीहरूले एउटा सामाजिक व्यवस्थाको परिकल्पना गर्छन्। त्यो सामाजिक व्यवस्थाको नाम चाहिँ बाहुनवादी सामाजिक व्यवस्था, अर्थात् त्यो चाहिँ हिन्दूवाद अर्थात् बाहुनवाद हो। उनीहरूले त्यो सभ्यतालाई नष्ट गरिसके पछाडि के भने त भनेर भन्दाखेरि आजदेखि हामी बाहुन भयौँ भनेर भने, आजदेखि हामी क्षेत्री भयौँ भनेर भने। अनि जो त्यो माटोको मालिकहरू थिए, जो त्यो राज्यको हिजोको राजाहरू थिए, उनीहरूलाई चाहिँ शूद्र भन्ने काम गरे। तपाईँ हामीले यसको इतिहास तपाईँ हामीले कसरी प्रश्न हुन सकिन्छ भने जस्तो हिन्दू आर्यहरूकै उनीहरूकै वेद मध्येको वेद जसलाई ऋग्वेद भनिन्छ, ऋग्वेदको आयु चाहिँ 3500 वर्ष पुरानो भनिन्छ कि। अनि त्यो ऋग्वेदमा चाहिँ 10वटा मण्डलहरू छ। त्यो 10वटा मण्डलको अन्तिम मण्डलमा चाहिँ के भनेर लेखिएको छ भने एउटा विराट पुरुष ब्रह्माको मुखबाट चाहिँ ब्राह्मणको जन्म भयो भनेर लेखिएको छ। ऊ यहाँ पनि छ, हेर्नुहोस् है, तपाईँहरूलाई सजिलो हुन्छ होइन। यहाँ त तपाईँको ब्रह्मा त निकै अप्ठ्यारो खालको बनाएको रहेछ। ब्रह्माको मुखबाट बाहुनको जन्म भयो भनेर लेखिएको छ त्यहाँनिर। अनि बाहुन भनेको चाहिँ के हो भनेर भन्दाखेरि त्यहाँनिर के परिकल्पना गरिएको छ भने यो संसार चाहिँ भगवानको मुठीमा छ, त्यो भगवान चाहिँ मन्त्रको मुठीमा छ, त्यो मन्त्र चाहिँ बाहुन र क्षेत्रीको मुठीमा छ। यस कारणले गर्दाखेरि हामी बाहुन क्षेत्री चाहिँ सर्वै सर्वाहुँ भन्ने परिकल्पना चाहिँ त्यहाँनिर गरिएको छ। हेर्नुहोस्, विज्ञानले भन्छ तीनवटा वर्ण, मंगोल, आर्य र निग्रो। त्यहाँनिर एउटा सामाजिक व्यवस्था के सारियो त भनेर भन्दाखेरि ब्रह्माको मुखबाट जन्मेको व्यक्ति चाहिँ बाहुन हो, ऊ चाहिँ चोखो जात हो, बाहुनले हलो जोत्नु हुँदैन, बाहुनले काम गर्ने भने चाहिँ पुरोहिताइ गर्ने मात्र हो, कसैलाई स्वर्ग जाने कि नर्क जाने भन्ने टिकट दिने मान्छे चाहिँ बाहुन हो, ऊ चाहिँ सर्वोत्कृष्ट सर्वोत्तम प्राणी हो भनेर भन्दै बाहुन भनेको चाहिँ।
सर्वोत्कृष्ट।
अनि क्षेत्री भनेको चाहिँ त्यो बाहुनको राज्य संरक्षण गर्ने व्यक्ति चाहिँ क्षेत्री हो भनेर भन्दै। क्षेत्री भनेको त्यो बाहुनको राज्यको राजा हैन, उसको सेनालाई चाहिँ क्षेत्री भनेर भन्ने काम गरियो। अनि बाहुन र क्षेत्रीबाट जन्मेको अनैतिक सन्तानहरू चाहिँ वैश्यहरू हुन् भनेर भनिदियो हैन। त्यो वैश्यहरूको काम भनेको चाहिँ के त भनेर भन्दाखेरि बाहुनको घरबाट एउटा भैँसी लगेर क्षेत्रीको घरबाट फेरि त्यो भैँसी साटेर चामल लिएर बाहुनको घरसम्म पुर्याइदिने हैन। अहिलेको जस्तो एउटा केरा काटेर 600-700 रुपियाँ पाउँ भन्ने खालको होइन व्यापार हैन, निशुल्कमा सेवामुखी खालको। त्यो चाहिँ बाहुन र क्षेत्रीद्वारा जन्मेको अनैतिक सन्तानहरू चाहिँ वैश्यहरू हुन् भनेर भन्थ्यो। अनि जो त्यो माटोको राजा महाराजाहरू थिए, जो त्यो माटोको मालिकहरू थिए, उनीहरूलाई चाहिँ शूद्र भन्ने काम गरियो। अनि शूद्रको काम भनेको के हो त भनेर भन्दाखेरि शूद्रको काम भनेको मुख्य रूपमा श्रमको क्षेत्र हैन, उत्पादनको क्षेत्र अनि मनोरञ्जनको क्षेत्र चाहिँ शूद्रहरूको काममा चाहिँ जिम्मा दियो। त्यहाँनिर के भनेर लेखिएको छ भने शूद्रहरूको काम भनेको चाहिँ बाहुनको सेवा गर्नु, बाहुन र क्षेत्रीको सेवा गर्नु शूद्रको कर्म पनि हो अनि शूद्रको धर्म पनि हो भनेर लेखियो। त्यहाँ पूर्वजन्म र पुनर्जन्मको कुरोलाई अगाडि बढाएर शूद्रहरू चाहिँ पूर्वजन्ममा पाप गरेको कारणले गर्दाखेरि यो जन्ममा शूद्र भएर जन्मेका हो तिमीहरू, अब तिमीहरू आउने जन्ममा सभ्य मान्छे भएर जन्मिनु छ भने यो जुनीमा चाहिँ बाहुन र क्षेत्रीको सेवा गर्नुपर्छ भनेर भनिदियो। अनि अर्को जुनी कहिल्यै पाइएन, हाम्रो मान्छे सधैँ उसको सेवा गर्दै व्यस्त भयो हैन। त्यो व्यवस्था चाहिँ उनीहरूले आजभन्दा 3500 वर्ष अगाडि त्यो भारतमा निर्माण गरे। अनि त्यहाँ उनीहरूले शासन गर्दै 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 आउने क्रममा चाहिँ पछिल्लो समय के भयो त भनेर भन्दाखेरि त्यो भारतमा चाहिँ मुगल सम्राटहरू मुसलमानहरूले चाहिँ आक्रमण गर्छन्। अनि त्यो आक्रमणमा परेर मुसलमान राजा तपाईँको अलाउद्दिन खिलजीको आक्रमणमा परेर पहिलोचोटि सन् 1495 चाहिँ नेपालमा चाहिँ शाहहरू बाहुन क्षेत्रीको पुर्खाहरू भित्रीको इतिहास छ। त्योभन्दा अगाडि नेपालमा त्यसको पनि तपाईँको
ब्राह्मण बाहुन।
एउटा बाहुनवाद भन्ने किताब छ, तपाईँले खोजेर अध्ययन गर्न सक्नुहुन्छ। नेपालको वरिष्ठ पत्रकारले लेखेको त्यो किताब, अरुण बराल भन्ने व्यक्तिले त्यो बाहुनवाद भन्ने किताबमा उसले प्रष्टसँग लेखेको छ, सन् 1495 मुसलमान राजा अलाउद्दिन खिलजीको आक्रमणमा परेर पहिलोचोटि पश्चिम नेपालको भिरकोट हुँदै गोर्खाको लिग्लीकोटको दरबारसम्म चाहिँ बाहुन क्षेत्रीको पुर्खाहरू आइपुगेका थिए भनेर चाहिँ लेखिएको छ त्यहाँनिर सन् 1495मा। त्यति बेला चाहिँ शाहहरू भित्रै। अनि पछि 1556मा त्यसको 61 वर्ष पछाडि 1556मा चाहिँ फेरि राणाहरू भित्रै।
अकबरको खेदाइमा परेर त्यति बेला चाहिँ। अनि उनीहरू भित्रिसके पछाडि अहिले पो तपाईँ हाम्रो यो राई लिम्बू गुरुङ मगर भन्ने कुरा आयो। त्यो बेला चाहिँ तपाईँ हामीले हेऱ्यौँ भने वंशको आधारमा चाहिँ राज्यहरू चलेको चाहिँ तपाईँ हामीले पाउँछौँ। तपाईँ हाम्रो यता अरुणवारीपट्टि छुट्टै एउटा वंश, 2200 2400 राज्यहरूको इतिहास तपाईँ हामीलाई थाहा छ होइन। त्यसै गरेर हिजो तपाईँको थिङ वंश भन्थ्यो, वाइबा वंश भन्थ्यो, सेन वंश भन्थ्यो। त्यो एवं रीतिले त्यो गोर्खामा चाहिँ लिगलिकोटको त्यो गोर्खामा चाहिँ घले राजाको चाहिँ राज्य चलिरहेको हुन्छ। अनि त्यति बेला त्यो घले वंशको राजालाई चाहिँ उनीहरूले हार गुहार गरेर शरण माग्छन्, हामीलाई शरण दिनु पर्यो भनेर। अनि तपाईँ हाम्रो मंगोल मन फेरि कति दयालु छ नि त होइन। हामी कसैलाई दुःख पर्यो भनेर भन्यो भने कहाँबाट आइस किन आइस सोध्दिनौँ नि होइन। आपद पर्यो भने पनि पैसा पनि दिइहाल्छौँ, खानेकुरा पनि दिइहाल्छौँ होइन। त्यो अवस्थामा छौँ तपाईँहरू। त्यो शरणको मरण गर्नु हुँदैन भनेर अनि गोर्खाको लिगलिकोटको घले राजाले चाहिँ उनीहरूलाई चाहिँ शरण दियो। शरण दिँदाखेरि के शर्त राख्यो त भनेर भन्दाखेरि त्यो शर्त चाहिँ आज आएर हेर्दाखेरि तपाईँ हाम्रो समाजमा संस्कार बनिसकेको छ। त्यो शर्त चाहिँ के थियो त भनेर भन्दाखेरि तिमीहरू यो माटोमा आयो, यही जङ्गलहरू फाँड बस, आबादी बसाउ, बस्ती बसाउ, तर तिमीहरू मरिसके पछाडि तिमीहरूको यो अपवित्र शरीर चाहिँ मेरो यो पवित्र भूमिमा तिमीहरूले राख्न पाउँदैनौ भनेर शर्त राख्यो तपाईँ हाम्रो पुर्खाले। अनि राई लिम्बू गुरुङ मगर मर्दै गर्दाखेरि अनि तपाईँ हामीले सिमे भूमे पुज्ने के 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 गर्ने खाल्डो खन्नुपर्छ होइन। अनि कोइराला न्यौपाने साथीहरू मऱ्यो भने अनि खोलाको किनारमा लानुपर्छ, जताबाट आएको उतै जाऊ भनेर भन्न खोजेको तपाईँ हाम्रो पुर्खाले होइन। कम्तीमा बाँच्दा पुगिएन भने पनि मरेपछि अस्तु भए पनि काशीमा लानुपर्छ भन्छ नि त आर्यन साथीहरूले।
हो।
त्यो हिजोको शर्त चाहिँ आज संस्कारमा परिणत भएको छ। त्यो शर्त चाहिँ तपाईँ हाम्रो पुर्खाले हिजो राखेको थियो। अनि त्यो शर्त मानेर उनीहरू बसे त्यति बेला। अनि त्यो बसिसके पछाडि के भयो त भनेर भन्दाखेरि गुणले गुण खान्छ, म तलाई खान्छु भने जस्तो, वन साङ्लोले घर साङ्लोलाई लखेट्छ भने जस्तो त्यो उखानलाई उद्धृत गर्दै अनि बाहुन छेत्रीको पुर्खाहरूले के गरे त भनेर भन्दाखेरि नारायण अर्याल र गणेश पाण्डे भन्ने दुईजना व्यक्तिले षड्यन्त्र गरेर घले राजालाई भेट्न गए। अनि महाराज तपाईँको यो राज्य विकास गर्नको निमित्त तपाईँलाई हामीसँग एकजना विद्वान व्यक्ति छ, उसले तपाईँलाई भेट दिन खोजिरहेको छ, तपाईँले भेट दिनु पर्यो महाराज भनेर भन्छ। अनि भेट दिउँ न त भनेर त्यो हामीमा फेरि एउटा समानताको होइन, सद्भावको, स्वतन्त्रताको कुरा आउँछ। अनि हाम्रो पुर्खाले सबैलाई समान सम्झ्यो। अनि भेट दिनको लागि निस्किँदै गर्दाखेरि त्यो गोर्खाको लिगलिकोटको घरै राजाको दरबारबाट टाउको निहुराएर निस्किएको अवस्थामा 8.5 किलोको खड्गले चाहिँ द्रव्य शाह भन्ने व्यक्तिले चाहिँ घले राजाको टाउकै ठुन्काइदिएको इतिहास तपाईँ हामीले पाउन सक्छौँ। जसले शरण दियो उसैको मरण गर्यो उनीहरूले। अनि त्यो घले राजाको टाउकै ठुन्क्यो। त्यस पछाडि त्यहाँ चाहिँ करिब करिब एक महिनासम्म चाहिँ युद्ध चलेको इतिहास छ। तपाईँ हामी अहिले पनि गयौँ भने त्यो तपाईँको गोर्खामा त्यो लिगलिकोट तपाईँको पृथ्वीनारायण शाहको दरबार त तल छ, त्योभन्दा माथि छ त्यो घले राजाको दरबार चाहिँ लिगलिकोटको। त्योभन्दा माथि तपाईँको बाक्लो कामी दमाई समुदायहरूको बस्ती छ, त्योदेखि तल बाक्लो तपाईँको गुरु मगर समुदायको बस्ती छ, त्यहाँ वरतिर तपाईँको लमजुङ जिल्ला, त्यसको बिचबाट बग्छ एउटा चेपे खोला भन्ने। त्यो चेपे खोलाको पानी चाहिँ त्यहाँको मान्छेहरूले अहिलेसम्म खाँदैन। त्यो किन खाँदैन भनेर भन्दा त्यो एक महिनासम्म युद्ध लड्दाखेरि त्यो खोला चाहिँ हिजो खुनको खोलामा परिणत भएको थियो। यो खोलाको पानी चाहिँ हाम्रो पुर्खाको रगत बगेको कारणले गर्दाखेरि हाम्रो निमित्त यो पानी अपवित्र छ, यस कारणले गर्दाखेरि हामी यो खोलाको पानी प्रयोग गर्दैनौँ भनेर त्यहाँको समुदायहरूले जवाफ दिए। इतिहास चाहिँ त्यो छ होइन।
बुझ्नेले अझै पनि खाँदैन, सबैले खाँदैन।
अनि एक महिना अहिले पनि त्यो तपाईँको खान त परेको कुरो, त्यहाँ तपाईँ हामीले त गएर सोधेको होइन, त्यहाँ त तपाईँको यतिसम्म कि त्यो गाई बस्तुलाई पनि नखुवाउने, लुगा कपडा पनि नधुवाउने क्या, त्यति समेत अपवित्र मानिन्छ त्यो पानी।
अँ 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 नधुने हो हो,
त्यहाँको पानी त्यहाँको मान्छेहरूले त्यति समेत अपवित्र मान्छ कि। त्यो एक महिनासम्म चाहिँ त्यो युद्ध चाहिँ लड्दै गर्दाखेरि अनि के भयो त भनेर भन्दाखेरि त्यो युद्ध लड्दै गर्दाखेरि फेरि भारतमा चाहिँ तपाईँको ब्रिटिसहरूको साम्राज्य चाहिँ आइसकेको थियो। अनि त्यो आइसक्दाखेरि हाम्रो पुर्खाले के लिएर लड्यो त भनेर भन्दाखेरि बन्चरो कचिया लिएर लड्दै थियो। त्यति बेला ब्रिटिसको मिसिन गन तेर्साइसके पछाडि अब चाहिँ ज्यान जोगाउनुपर्छ भनेर हाम्रो मान्छेहरूले, हाम्रो पुर्खाले आत्मसमर्पण गर्यो। अनि अब हामी शान्ति चाहन्छौँ है भनेर शान्तिको प्रतीक स्वरूप दहीमा अक्षता मुसेर सेतो टिका लगाएर आत्मसमर्पण गरेर राज्य तपाईँहरूले जेसुकै गर्नुहोस्, ज्यान चाहिँ हाम्रो बक्सिदिनु पर्यो भनेर भन्यो त्यति बेला। अहिले सम्झिँदा त हाम्रो बिउ जोगाउन त्यसो गरे रहेछ होइन, बिउै जोगिँदैन थियो नत्र त।
बिउ जोगाउन।
अनि त्यो आत्मसमर्पण गरिसक्यो। हाम्रो पुर्खाले त हार स्वीकार गर्यो नि त। अनि हार स्वीकार गरिसके पछाडि उनीहरूले के गर्यो त भनेर भन्दाखेरि उनीहरूले चाहिँ तपाईँ हाम्रै पुर्खाको रगतमा अक्षता मुछेर अनि टीका लगाएर चाहिँ विजय उत्सव मनाएको इतिहास तपाईँ हामीले भेट्छौँ होइन। अनि अहिले पनि तपाईँको फुलपातीलाई किन त्यो गोर्खाबाट काठमाडौँसम्म भित्राइन्छ त भन्दाखेरि त्यो इतिहास चाहिँ त्यस्तो होइन। हिजो तपाईँ हाम्रो मान्छेले दसैँ मान्दाखेरि मार हानेर 10 औँलाको छाप चाहिँ रगतमा चोबेर भित्तामा राख्नु पर्थ्यो होइन। 40-50 काट्नु भएको दाजुहरू बुवाहरूलाई थाहा होला। त्यो हेर्नु चाहिँ जोगी आउँथ्यो। अनि त्यो फेरि लाउँदै लाउँदै जोगी लाउँदा त्यो नभेटाइसके पछाडि अनि उसले गएर राजालाई सुनाउँथ्यो। अनि कसले गरेको छैन अनि उसले चाहिँ कारवाहीमा तिरो तिर्नुपर्ने कि शङ्खमा काटिनुपर्ने, अनि त्यो कानुनहरू यसरी जबरजस्त ढङ्गले तपाईँ हाम्रो पुर्खाहरूलाई चाहिँ यो संस्कारहरू चाहिँ लाद्ने काम चाहिँ गरियो होइन। अनि तपाईँ हिजो तपाईँ यहाँ धनकुटामा हामी आउँदै थियौँ, धनकुटामा एउटा गाउँ छ आठपरिया गाउँ भन्ने, तपाईँहरूलाई थाहा होला। त्यो धनकुटाको आठपरिया गाउँमा वर्षेनी दसैँ आउँछ, वर्षेनी समाचार पत्रहरूले छाप्छ आठपरिया गाउँमा यसपालि पनि दसैँ आएन भनेर। किन आएन त आठपरिया गाउँमा दसैँ भनेर भन्दाखेरि त्यो आठपरिया गाउँमा चाहिँ त्यो गाउँको चाहिँ राईहरूको पुजारी रिदमा राई र रामल्याङ राईले चाहिँ त्यो दसैँ चाहिँ हाम्रो पुर्खाहरूको हत्या भएको दिन हो, यसलाई हामीले मनाउनु हुँदैन भनेर भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ तपाईँको टाउको गिडेर चाहिँ हत्या गरिदिने काम चाहिँ गर्यो होइन। त्यो यो खालको इतिहास छ। मैले भन्न खोजेको कुरो चाहिँ के हो त भनेर भन्दाखेरि अहिले फेरि कस्तो बन्यो त भनेर भन्दाखेरि त्यसलाई चाहिँ ठ्याक्कै उल्टाइदिएर उनीहरूले के गर्यो त भनेर भन्दाखेरि लिग्लिकोटमा चाहिँ घोडाको दौड भयो, अनि त्यो घोडाको दौडमा चाहिँ द्रव्य शाहले जितेर राज्य पाएको भनेर लेखिदिएको छ इतिहास। अनि हाम्रो मान्छेले त्यही पढ्छ होइन।
उल्टो सिकाएको थियो।
अनि वर्षेनी त्यहाँ घोडाको दौड हुन्छ। अस्ति त्यहाँ तपाईँको छेत्रीले जितिरहेको थियो घोडाको दौड होइन। अनि त्यो चाहिँ कस्तो त भनेर भन्दा त्यो तपाईँहरूले कहिलेकाहीँ भूगोल अध्ययन गर्न जानुभयो भने त्यो घोडाको दौड भएको त्यो लिग्लिकोटको त्यो ठाउँ चाहिँ ठाडो परेको उकालो ठाउँ छ क्या। त्यो ठाडो परेको उकालो ठाउँमा मान्छे हामी हिँड्न मुस्किल छ क्या, त्यहाँ घोडाको दौड भयो होला त। अनि त्यति बेला त्यो दौड हुँदै गर्दाखेरि पनि त्यो दौडको नियम चाहिँ फेरि के थिएछ त भनेर भन्दाखेरि थुमथुमको राज्यको राजाहरूले मात्रै त्यो दौडमा भाग लिने भन्ने थिएछ। अनि बाहिरबाट आएको मान्छेले त्यो राज्यको त्यो दौडमा भाग लियो होला त। अनि अलिकति लजिकल्ली पनि तपाईँ हामीले सम्झ्यौँ, झापामा हामी मधेसमा खुट्टा ठाडो पारेर हिँडिरहेको मान्छे होइन, मुकुलुङको उकालो चढ्नु हामीलाई कति गाह्रो हुन्छ होइन। अनि फेरि तपाईँहरू यहाँ खुट्टा खुम्च्याउँदै हिँडेको मान्छे तराईको त्यो फाटिलो जमिन हिँड्न कति साह्रो पर्छ। अनि त्यो बाहिरबाट आएको मान्छेले त्यहाँ कुदेर जित्यो होला त। त्यो लजिकल्ली पनि त्यो सम्भव छैन नि त होइन। त्यो वास्तविक इतिहासलाई धमिल्याउनको लागि त्यो नबुझाओस् भनेर होइन हाम्रो पुर्खाहरूलाई चाहिँ छमछमी काटेर होइन, तिमीहरूको पुर्खाहरूलाई चाहिँ छमछमी काटेर हामीले त यो राज्य हडपेको भन्यो भने त फेरि अहिले त अवस्था गम्भीर हुन्छ नि फेरि होइन। त्यो भएर उनीहरूले चाहिँ त्यो इतिहासलाई चाहिँ बङ्ग्याउने काम गर्यो। अनि फेरि यो अहिले दसैँ चाहिँ कस्तो बन्यो त भनेर भन्दाखेरि अहिले तपाईँ हाम्रो समाजलाई यसो हेऱ्यौँ, तल झापातिर हामी हेर्छौँ बाहुन छेत्री घरमा दसैँ मनाउनु पऱ्यो भने 2 केजी खसीभन्दा धेरै भित्रिँदैन। हेर्नुहोस् तपाईँ हाम्रो मान्छेको घरमा सुँगुरको एक भाग, राँगाको उता एक भाग, महारानीको पूजा गर्ने भनेर 4 केजीको भाले, अनि 15 दिनसम्म मासु पुर्याएर खायो होइन।
गुरुङ खाजा
रक्सी जाँड खायो
होइन, त्यो अवस्थामा छौँ कि तपाईँ
माथि
अनि लाक्पा खेल्यो, फेरि त्यही काटाकाट खेल्यो।
होइन। अनि आफ्नै पुर्खा मरेको दिनमा रमाउने तपाईँ हाम्रो भलो हुन्छ कि कुभलो हुन्छ होइन।
दिलु खाजा
इतिहास नजान्दा यति नालायक बनिँदो रहेछ, आफ्नै पुर्खा मरेको दिनमा पनि तपाईँ हामी रमाउँदै आयो होइन।
दिलु खाजा
त्यो फेरि हिजो बाध्यतावश त्यो कानुन लादियो, तर अब अहिले यो इतिहास बुझिसके पछाडि चाहिँ तपाईँ हामीले यसो गर्नु हुँदैन है भनेर भनेको।
माथिबाट
त्यो दसैँको दिन त हामी त लामो समयदेखि महामानव डाक्टर गोपाल गुरुङज्यूले त मंगोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै कालो टिका लगाएर दसैँलाई बहिष्कार गर्दै आउनुभयो होइन।
आउनु लायो।
वर्षै नै छविन्द्र दाईहरूले दसैँको दिन किन कालो टिका लाउनुहुन्छ भनेर तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। यो चाहिँ हाम्रो शोकको दिन हो है, हाम्रो पुर्खाहरू गिडिएको दिन हो, यसलाई चाहिँ हामीले शोकको रूपमा मनाउनुपर्छ भनेर दाईहरूले त्यसो गरिराख्नु भएको होइन। हामी पनि हिजो खुसियाली मान्थ्यौँ, तर त्यो इतिहास बुझिसके पछाडि पशु त आफ्नो सन्तान मर्दा रमाउँदैन होइन। तब हामीले एउटा खोरमा माउ बच्चा दुईजना दुईवटा बाख्रा पालेको छौँ अरे होइन। त्यो बच्चा बाख्रालाई काट्यौँ भने माउले त एकछिन आफ्नो सन्तान खोज्छ होइन, माउलाई काट्यौँ भने बच्चाले त आफ्नो माउलाई एकछिन खोज्छ भने तपाईँ हामी मान्छे आफ्नै पुर्खा मरेको दिनमा रमाउने त। अनि फेरि अहिले परिवेश कस्तो बन्यो त भनेर भन्दाखेरि संसारमै मान्छे मारेर रमाउने होइन, संसारमै मान्छे मारेर खुसियाली रमाउने छुट चाहिँ कसैलाई पनि छैन, हैन? मानव अधिकारले त्यो भन्छ, हैन? त्यो मानव अधिकारको चरम उल्लङ्घन हो त्यो। अहिले फेरि कुन परिवेशमा छौँ त तपाईँ हामी भनेर भन्दाखेरि हामी सामाजिक प्राणी भएको हैसियतले हाम्रो छिमेकमा भलै त्यो बाहुन छेत्री नै किन नहोस्, हैन, उसको घरमा दुःख परिरहेको छ भने हामीले हाम्रो घरमा चाहिँ डेक बजाएर नाच्न मिल्छ? सामाजिक प्राणी भएको हैसियतले त्यो दिन्छ तपाईँ हामीलाई? दिँदैन नि। हाम्रो घरमा दुःख पीडा परिरहेको छ, कोही छिमेकीले डेक बजाएर नाच्नु पाउँछ फेरि? तपाईँ हामी सामाजिक प्राणी हो भने त्यो हैसियत दिँदैन त। त्यो भएर बाहुन छेत्री पनि यही देशमा बस्छन्, हामीले उनीहरूलाई खेदाउने भनेर भनेको छैन, हैन? उनीहरू यही देशमा बसे, हिजो तपाईँ हाम्रै पुर्खालाई मारे, तर अब के हो त भनेर भन्दाखेरि अब मिलेर बस्दै गर्दाखेरि कम्तीमा हाम्रै पुर्खा मरेको दिनमा तिमीहरूले पनि यसरी खुसियाली चाहिँ नमनाइदेऊ न है भनेर भनेको हामीले। त्यसको निमित्त चाहिँ हामीले कालो टिका लगाएर यो दसैँको बहिष्कार गर्दै यो वास्तविक इतिहासको उजागर गर्दै मंगोल नेसनल अर्गनाइजेसन आइरहेको छ। हामीले कुन अवस्थामा पनि दसैँ मनाउँदो रहेछौँ भने झापाको त गल्ली गल्ली नहिँडेको ठाउँ छैन। हेर्नुहोस्, मैले यस्तोसम्म परिवारहरू भेटाएको छु, यो चोटिको दसैँ मान्दै गर्दाखेरि उसले अघिल्लो सालको दसैँको मासु खाएको ऋण चाहिँ यो साल पनि तिरिसकेको छैन कि। त्यसरी पनि तपाईँ हामीले दसैँ मान्यो। हाम्रो समाज पनि त्यस्तै बन्दै जान्छ। हेर्नुहोस्, तपाईँ हामीले सही संस्कार मान्यौँ भने तपाईँ हाम्रो समाज सही बाटोमा हिँड्छ, गलत संस्कार मान्यौँ भने गलत बाटोमा हिँड्छ। एउटा अनुभव सुनाउँ तपाईँहरूलाई। म झापाको मान्छे, काँकरभिट्टा घर। एकचोटि दमक जाने कार्यक्रम थियो, काँकरभिट्टादेखि अलि मास्तिर बाहुन्डागी हो घर चाहिँ। अनि जाँदै थियौँ, काँकरभिट्टा पुग्नै लाग्दाखेरि बाटोमा हाम्रै राई लिम्बुनी दिदीहरू मजाले रातो साडी लगाएर, आजभोलि त ग्यारेन्टेड के भन्दो रहेछ, तिलहरी लगाएर अनि मजाले नाचिरहेको देखेँ। याद थिएन के दिन हो भन्ने, त्यो पनि हाम्रो कार्यक्रम थियो, हामी त कार्यक्रमको धुनमा हिँडिराखेको थियौँ। 30को दिन परेछ संयोगवश, त्यो वास्ता पनि थिएन, फेरि कानले सुनिहाल्छ, गीत बज्यो क्या त्यति नै बेला। गीत के बज्यो त भनेर भन्दाखेरि आउन कृष्ण बसन मेरो मनैमा, नजाऊ मलाई छोडी हजुर वृन्दावनैमा भन्ने गीत बज्यो क्या। कानले त सुनिहाल्यो अब हेर्नुहोस्। अनि कार्यक्रमको लागि जाँदै थियौँ, खुल्दुली बढ्यो क्या, कस्तो हाम्रो चेलीबेटीहरू। अनि त्यो दिन फेरि कहीँ कतै नदेखिने मिडियाहरूले पनि त्यो हाम्रो लिम्बुनी दिदीहरूलाई नजिक नजिक छेउछेउ लाएर खिचिराखेको हुन्छ क्या। अनि त्यो चाहिँ टिभीमा देखिन्छ, अनि त्यो हाम्रो छोराछोरीले देख्छ, अनि यो संस्कार संस्कृति त हाम्रो पो रहेछ भनेर हाम्रो छोराछोरीले फेरि त्यही मान्न थाल्छ। अनि गीत फेरि कस्तो बजेको हेर्नुहोस् त, आउन कृष्ण बसन मेरो मनैमा, घरमा आफ्नो बुढा छ हेर्नुहोस् है, होइन, नजाऊ मलाई छोडी हजुर वृन्दावनैमा। कृष्ण कस्तो व्यक्ति सोचौँ त तपाईँ हामीले, जसको गर्लफ्रेन्ड चाहिँ कतिजना, 1600जना, 1600जना गर्लफ्रेन्ड भएको मान्छेलाई आफ्नो मनमा बस्न बोलाउँदैछ। हेर हाम्रो लिम्बुनी दिदीहरूको बिजोग, घरमा दाजुले यसो होइन यसो होइन राई लिम्बूसँग युद्ध गराएको होइन। अनि तपाईँ हाम्रो कञ्चटमा तपाईँको होइन भाला र मुङ्ग्रो तेर्स्याएर होइन तपाईँको त्यहाँ तपाईँको अरुणमा तपाईँको काठमाडौँमा चाहिँ हजारौँ तपाईँको नेवारहरूको होइन गर्भवती महिलाहरूको भुँडी फोरिदिएर नाक कान काटेर नेपालको एकीकरण हुन्छ। त्यो चाहिँ उसले आफ्नो हिन्दू साम्राज्यवाद फैलायो।
ल ल, एकछिनमा भेटौँ न।
सेनाको हात हतियारको अवस्था कस्तो त्यो सबै कुरा बुझिसके पछाडि दिगबन्धन सेनलाई पनि छाला काटेर मार्यो। अनि हिजो त्यो पटक पटक आक्रमण गर्दाखेरि नजितेको रिसले अनि त्यति बेलाको उसको भारदार, उसको भाइदार, उसको मन्त्रीमण्डलहरूलाई गोर्खा राज्यमा लगेर कसैलाई कपडा सिलाउने, कसैलाई छाला जुत्ताको काम गर्न लगाउने, कसैलाई तपाईँको कपडा सिलाउने, कसैलाई हात हतियारको काम गर्न लगाउने बनाएर अनि कामी दमाई सार्की भनेर अनि अहिले अछुत बनाएर दलित बनाएको अवस्था छ। उनीहरूले निर्धारण गर्दै गर्दै मोटामोटी यतिको नेपाल चाहिँ बनिसके पछाडि पृथ्वीनारायण शाहले के गर्यो त भन्दाखेरि उसले दुईटा अराष्ट्रिय नारा दियो। त्यो दुईटा अराष्ट्रिय नारा भनेको के हो त भनेर भन्दा उसले नेपाललाई असली हिन्दुस्तान हो भनेर भनिदियो। हेर्नुहोस्, हिन्दुस्तान कहाँ पर्छ? भारतमा पर्थ्यो। अब उसले के गरिदियो, असली हिन्दुस्तान भनेको हिन्दूहरू बस्ने असली स्थान चाहिँ आजदेखि यो हो है भनेर भनिदियो उसले। अनि नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर त्यही पढ्नुपर्छ नि। अहिले पनि तपाईँ हाम्रो छोराछोरीले त्यही पढ्नुपर्छ, कक्षा 8, 9, 10 को किताब। नेपाल भनेको 4 जात 36, त्यो 4 जात भनेको के रहेछ भनेर भन्दाखेरि त्यो उसले 3500 वर्ष अगाडि भारतमा निर्माण गरेको त्यो बाहुनवादी सामाजिक व्यवस्थालाई कानुनी रूपमा ढाल्ने काम चाहिँ पृथ्वीनारायण शाहले गर्यो।
बाहुन, छेत्री, वैश्य र शूद्र। त्योभन्दा अगाडि नेपालमा जात जातिको परिकल्पना थिएन। त्योभन्दा अगाडि वंशको आधारमा राज्यहरू चल्थ्यो। त्यस पछाडि के गर्यो त उसले भनेर भन्दा, त आजदेखि त राई भइस्, त आजदेखि कामी भइस्, अब त राईले त कामीलाई हेपिनस् भने तँलाई शङ्खमा लगेर काट्छु भन्ने त्यो व्यवस्था त पृथ्वीनारायण शाहले सुरु गर्यो नि त, होइन? त्यो व्यवस्था उसले लागू गर्यो। चार जात भनेको त्यो बाहुन, छेत्री, वैश्य र शूद्र। अनि 36 वर्ण भन्दै हेर्नुहोस्, विज्ञानले भन्छ 3टा वर्ण, 33वटा कहाँबाट ल्यायो ल्यायो होइन, थाहा पत्तै छैन अहिलेसम्म। विज्ञानले भन्छ 3वटा वर्ण, मान्छेको नस्ल 3टा, कि मंगोल कि आर्य कि निग्रो हुनु पर्यो, होइन? संसारमा उत्पत्ति हुने मान्छेहरूको वर्ण चाहिँ यति नै हो।
ए यहाँ
उसले 33वटा कहाँबाट थप्दियो थाहा भएन।
तपाईँ एकछिन ल, सक्न आँट्यो।
अनि साझा फुलबारी भन्दै हेर्नुहोस्, साझा फुलबारी कस्तो हुन्छ?
हजुर
तपाईँ हाम्रो घरमा एउटा फुलबारी छ भने त्यहाँ छेउपट्टि तपाईँ हामीले सयपत्री फुलाउँला, अलि वरतिर गोदावरी फुलाउँला, होइन? तपाईँहरूले ध्यान दिएर सुनिराख्नु भएको छ, फुलबारी मन पराउने मान्छे हो कि क्या, होइन? एकापट्टि गुलाफ रोपौँला, होइन?
हुन्छ अहिले।
फुल्न सके त्यहाँ चमेली पनि फुलाउँला। फुलबारी त त्यस्तो हुन्छ नि त, सबै फुलहरू हुन्छ नि त साझा फुलबारीमा त। तर नेपाल एउटा यस्तो साझा फुलबारी बन्यो जहाँ 463 वर्षदेखि दुईटा फुलहरू मात्र फुलेको छ, बाहुन र छेत्री। तपाईँ हामी त काँडा जस्तो निख्रेर जान आँटिसक्यौँ, होइन? तपाईँ हामी अहिले फुल भन्छौँ, ओइलाइसक्यौँ के तपाईँ हामी ओइलाइसक्यौँ। तपाईँ हाम्रो बालबच्चा फुल जस्तो भएर जन्मिन्छ, राम्रो खाना लाउन पाउँदैन, है, राम्रो शिक्षा दीक्षा पाउँदैन, अनि अभावग्रस्त जीवन बाँच्नुपर्छ। अनि ऊ कहाँ जान्छ भनेर भन्दा अनि ऊ रोजगारी खोज्न साउदीमा भेडा चराउन जान्छ, कतारमा गैँती हल्लाउन जान्छ, होइन? अनि बुढेसकालमा आफ्नो पसिना सबै अरूको देश बनाएर आउँछ, अनि काँडा जस्तो निख्रेर मर्नुपर्ने परिवेश। बाहुन छेत्री लुते ल्याङ्ग्रे किन नहोस्, ऊ राम्रो खान पाउँछ, राम्रो लाउनु पाउँछ, शिक्षा दीक्षा सही ठाउँमा पाउँछ, होइन? उसको आफ्नो ठाउँमा ठ्याक्क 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 मान्छे छ, होइन? 10-12 पढिसक्दा नसक्दै 12-15 हजारको भए पनि सरकारी जागिर पाइहाल्छ। अनि काँडा जस्तो मान्छे पनि फुल जस्तो भएर बस्छ। तपाईँ हामी चाहिँ फुल जस्तो पनि निख्रेर मर्न आँटिसक्यो, त्यो अवस्थामा आइपुग्यो। त्यो नीति चाहिँ राज्यले नै अवलम्बन गरेको कारणले गर्दाखेरि तपाईँ हामी मूलवासी मङ्गोलहरू यो अवस्थामा आइपुग्यौँ है भनेर तपाईँहरूलाई बुझाउन खोजेको। अनि त्यस पछाडि के भयो त भनेर भन्दा त्यो बिचमा तपाईँको कहिले तपाईँको नालापानीको युद्ध, कहिले कुतीको लडाइँमा, पहिलो र दोस्रो विश्वयुद्धमा तपाईँ हाम्रो राई, लिम्बू, गुरुङ, मगर, तामाङ यो 5वटा समुदायको मान्छेहरू करिब करिब 25 लाख मान्छेहरू मऱ्यो। त्यो 25 लाख मान्छेहरू मर्दै गर्दाखेरि नेपालमा राणाहरूको शाहहरूको घरमा ढुकुटी, पैसाको ढुकुटीहरू भित्रियो, होइन? रेमिटेन्सहरू झऱ्यो, होइन? हामीले उहाँ ब्रिटिसहरूको निमित्त लड्यौँ, हामी संसारको निमित्त वीर गोर्खाली भनौँ, होइन? उहाँ तपाईँ हाम्रो बाबुबाजेले भिसी पायो, तोकमा पायो, घर आएर हेर्दाखेरि आफ्नै घरबारी छैन, त्यो अवस्थामा पुग्यो, होइन? संसार जित्ने वीर गोर्खालीको सन्तान चाहिँ आफ्नै देशमा, होइन, गोर्खाली खालि गोरु खाली मात्र बन्दै आएछौँ तपाईँ हामी,
गोरु खाली भन्दैन, गोरु खाली नै भयो।
होइन? गोर्खाली हुनुपर्ने, त्यो पनि वीर, होइन? वीर गोर्खाली हुनुपर्ने, गोरु खाली मात्र बनाउँदै आएछ तपाईँ हामीलाई, होइन? त्यो अवस्थामा तपाईँ हामी आइपुग्यौँ। अनि पछिल्लो समय के हो, अब त्यो बिचमा धेरै लामो इतिहासहरू छ, त्यतापट्टि नजाउँ, समय छैन। अनि त्यस पछाडि मूलत नेपालमा तपाईँको 1903मा जङ्गबहादुर राणा भन्ने मान्छेले कोत पर्व निम्त्याएर उसले राणा शासन सुरु गर्यो। अब सकिहाल्छ एकैछिन, राणा शासन सुरु गर्यो उसले। अनि 1908मा ऊ एक वर्षसम्म बेलायत भ्रमणको निमित्त गयो, 1909मा फर्क्यो। अनि 1910मा नेपालको पहिलो मुलुकी ऐन लागू गर्यो उसले, होइन? पहिलो लिखित कानुन नेपालको 1910को मुलुकी ऐन। त्यो मुलुकी ऐनमा उसले के भनेर लेखिदियो त भनेर भन्दाखेरि त्यहाँ चाहिँ नेपाली समाजलाई दुईटा भागमा वर्गीकरण गरिएको छ, एउटा तागाधारी समाज, अर्को मतवाली समाज। अहिले तपाईँ हामी सबै मतवाली, होइन? त्यो मतवाली भनेर लेखिदिने काम चाहिँ 170 वर्ष अगाडि उसले 1910को मुलुकी ऐनमा राख्यो। तागाधारी भनेको तागो भनेको धागो जनै लाउने बाहुन छेत्रीहरूको एउटा समाज, अनि मतवाली समाज भनेर भन्थ्यो। अनि त्यो मतवाली समाजभित्र पनि मासिने र नमासिने भन्थ्यो, होइन? तामाङ, थारू, शेर्पाहरूलाई नमासिने मतवाली भन्थ्यो, जतिसुकै मास्नु हुने, होइन? मासिने भनेको झारा टार्नको लागि भनिन्छ नि, होइन? 50 नागिसकेको बुवाहरूलाई थाहा होला, होइन? झारा टार्ने भनेको कोही बिना वेतन बिना खाजा काममा लगाउने भनेको मासिने मतवाली भनेको। अनि नमासिने भनेर राई, लिम्बू, गुरुङ, मगरलाई नमासिने मतवाली भन्थ्यो।
अनि मतवाली जति चाहिँ सबै अछुत हो है भनेर भन्थ्यो उसले। मतवालीले छोएको चल्दैन भन्थ्यो, तपाईँ हामीले छोएको चल्दैन। अनि त्यो भित्र पनि फेरि छुत र अछुत छोइछिटो हाल्नु पर्ने र नपर्ने भनेर के भनिदियो त भनेर भन्दाखेरि राई लिम्बू गुरुङ मगर तामाङ शेर्पाहरूलाई के भनिदियो त भनेर भन्दाखेरि छोइ त हाल्यो, सुनपानीले चोख्याउँ भनेर सुनपानीले चोख्याउन मिल्ने अछुत भन्थ्यो। हेर्नुहोस्, त्योदेखि तल फेरि जसको चाहिँ बिहान अनुहारै देख्यो भने अब दिन बिग्रियो भनेर कामी दमाई सार्की च्यामे पोडे भनेर अनि अहिले दलित भनेर राखिदिएको छ। हेर्नुहोस्, कानुनमै उसले अछुत भनेर भनिदियो। अनि अहिले व्यवस्थाहरू किन परिवर्तन नहोस्, समाजमा त्यही चलाएको छ होइन, व्यवस्था त त्यही नै अहिले पनि भइरहेछ नि त होइन। मन मुटु साटेर नवराज विकले ठकुरीको छोरी भित्र्याउँछु भन्दाखेरि भेरीमा हाम फालेर मर्नु परेन होइन। अनि जातीय विभेद र छुवाछुत अन्त्य गर्नको लागि लडेको भन्ने माओवादीहरू त्यति बेला कहाँ पसे होइन? कानुन त बनिएको छ त। यो सब त शिक्षा मान्छे शिक्षित बन्दै गए पछाडि समाधान हुँदै जान्छ नि भनेर भनिदिए उनीहरूले हिजो। देशकै सबैभन्दा शिक्षित मान्छेहरू बस्ने सहर नेपालको राजधानी काठमाडौँ। अहिले पनि तपाईँ हामी काठमाडौँमा गएर कोठा खोज्यौँ भने तपाईँ हाम्रो थर सोधिन्छ सुरुमा, अनि तपाईँ हामी लिम्बू हो, कामी हो, गुरुङ हो भनेर भन्यो भने कोठा भाडा नपाउने अवस्था बन्छ। यो शिक्षाले समाधान हुँदो रहेछ त? यो त समाज परिवर्तन हुनु पर्यो नि, समाजको संस्कारमा परिवर्तन आउनु पर्यो नि होइन। त्यो बाटो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोलवाद दर्शनबाट चाहिँ देखाइदिनु भएको छ होइन। उसले आजभन्दा 170 वर्ष अगाडि लागू गरेको कानुन त्यसले अहिले हाम्रो समाजमा कहाँनिर हिर्काइरहेको छ त भनेर भन्दाखेरि आज तपाईँ हाम्रो दाजुभाइले यसो जान रक्सी खाइरहेको ठाउँमा गएर यो त नगरौँ न हो, यसले त स्वास्थ्यको लागि हानिकारक हो, राम्रो गर्दैन भनेर भन्यो भने मतवालीको छोरा जातले पाएको हातले खाएको भन्छ उसले होइन।
तेरो बाउको के
मतवालीको छोरो जातले पाएको हातले खाएको भनिदिन्छ उसले। हामी जो सुकेटारबाट फर्किँदै थियौँ, याम सरले मन चोर्नु भयो एउटा हाम्रो खड्का दाजुलाई होइन, म त ड्राइभर मान्छे, बेलुका त बिताइदिइहाल्छु भनेर भन्नुभयो, मन चोर्नु भएको उहाँले। हो नि, अब मतवाली हो, आफ्नो संस्कार त गर्नै पर्छ नि भनेर भन्दै उसले। हेर्नुहोस् त खड्का दाजुले त्यसै भन्यो नि त होइन, रामदाई त्यहीँ हुनुहुन्थ्यो साँच्ची
मुखमा हालेकै सकेछ नि है।
होइन, उहाँले आजसम्म छुने नै भएको छैन, मन चोरेको मतवाली हो नि, संस्कार त गर्नै पर्छ भनेर भनिदियो उसले होइन। अनि हाम्रो मान्छेले आज खाँदैन फेरि, हेर्नुहोस् हाम्रो मान्छे कोही नखाने छ नि त, हामीले त छोडिसक्यौँ नि त होइन। अनि दिनभरि नालीमा सुत्ने नेउपानेलाई पनि तपाईँले मतवाली भन्नुहोस् त, ऊ त जुरुक्क उठेर म त मतवाली होइन नि, म त नेउपाने त भन्छ उसले, नेउपाने भने त बाहुनको त भन्छ उसले होइन। अहिले त हाम्रो मान्छेले छोडिसक्यो, खाने त उनीहरू बढी जस्तो देखिन्छ नि अहिले त। तर उनीहरू चाहिँ खाँदा पनि मतवाली नहुने, हामी चाहिँ नखाँदा पनि मतवाली हुने होइन। यस्तै एउटा घटना घट्यो हेर्नुहोस् झापामा, तपाईँलाई सुनाउँछु। झापाको दुधैमा एउटा बोर्डिङ स्कुल छ, अनि त्यसमा यस्तै एउटा कार्यक्रम गर्नु पऱ्यो भनेर त्यहाँको प्रिन्सिपलसँग हामीले भेट्न गयौँ। एक डेढ घन्टा गफ चल्यो। अनि निस्किने बेलामा गेट थुनेर निस्किँदै थिएँ म, गेट आधी बन्द गरिसकेको, सरले कुरो त राम्रो गर्नु तर के गर्नु हाम्रो मतवालीले कुरै बुझ्दैन भनेर भन्यो। यसो सम्झे कुरो त उसले पनि बुझ्यो, तर बाहुन छेत्रीलाई मतवाली भन्नु भने उसले गाली गर्छ, उसले मतवाली शब्द स्वीकार गर्दैन। अनि हामीमा फेरि के भयो त भनेर भन्दाखेरि हिजो हामी अलि शनिबारको दिनसम्म अबेरसम्म सुत्ने बानी, अनि बिहान आँगनमा आमाले झाडु लाउँदै लाउँदै बाहुन छेत्रीको छोराछोरी कहाँ पुगिसके, टुप्पी बाँधेर पढ्छन्, मतवालीको छोराछोरी टाउकोमाथि घाम लागिसक्यो अझै ओछ्यानमै छ भनेर भन्यो। अनि मतवालीको शब्द त फेरि कलिलो दिमागले सुन्यो, अनि मतवालीको शब्दको अर्थ त खोज्दै जानु पर्यो। अनि कहाँ पुगिँदो रहेछ भनेर भन्दाखेरि पेट काटेर तपाईँ हामीले छोराछोरीलाई किताब बोकेर पढ्न जा भनेर भन्छौँ। अनि मतवाली भनिदिइसके पछाडि ऊ चाहिँ स्कुल नपुग्दो रहेछ क्या, ऊ चाहिँ साइलीको भट्टी पसलमा पुग्दो रहेछ। अनि भट्टी पसलमा त एबिसिडी क ख ग त सुरु हुँदैन हेर्नुहोस्, त्यहाँ त एकैचोटि तीन पानीबाट सुरु हुने हो। अनि तपाईँ हाम्रो समाज यसरी बिग्रेको छ। त्यो भएर यो मतवाली भन्ने ठाउँमा तपाईँ हामी जुनसुकै पार्टीमा रहौँ, मैले तपाईँहरूलाई आग्रह गरेको जुनसुकै पार्टीमा रहनुहोस्, तर तपाईँहरूले आफूले आफूलाई मंगोल चाहिँ भन्नु पर्यो। त्यो मतवाली भन्ने ठाउँमा मंगोल भनौँ न, कति राम्रो सुनिन्छ होइन। अनि त्यो मंगोल भन्ने शब्द तपाईँ हाम्रो छोराछोरीले सुनिसके पछाडि मंगोल भनेको के रहेछ भनेर खोज्न थाल्छ नि त। अनि मंगोल भन्दा यो रहेछ होइन।
मंगोल भने त मेरो बाबुबाजे, मेरो अस्तित्व मंगोल रहेछ, यो माटोको हाम्रो पुर्खाहरू मालिक रहेछ, अब म पनि मालिक बन्नुपर्ने रहेछ भनेर भन्छ नि त, होइन? अनि सिकाउनु नै साइलीको भट्टी पसलतिर छिराउनु सिकाएको छ, कहाँबाट बन्छ, होइन? त्यो भएर त्यो मतवाली भन्ने ठाउँमा चाहिँ तपाईँ हामीले मूलवासी मंगोल भन्न सक्नु पर्यो। तपाईँहरूलाई हाम्रो आग्रह। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यो चाहिँ राजनीतिक दल हो। यसको सिद्धान्त दर्शन तपाईँहरूलाई मन पर्यो भने welcome छ, तर एटलिस्ट तपाईँहरू जहाँ कहीँ बसे पनि आफूले आफूलाई मतवाली भन्ने ठाउँमा मूलवासी र मंगोल चाहिँ भनिदिनु पर्यो, होइन? झापामा एउटा दाई हुनुहुन्थ्यो, राई दाई, उता तपाईँको मणिपुर जानुभएको अरे काठ काट्नुलाई, अनि दुईजना जानुभएको, एकजना चाहिँ हाम्रै एमएनओकै कार्यकर्ता वडा सभामा बस्नु भएको थियो, अनि उहाँ चाहिँ माथि बसेर तान्दै हुनुहुँदो रहेछ आरा, तल बस्ने एउटा राई दाजु चाहिँ तपाईँको तल बसिरहेको, अनि त्यो नागाले आएर भनेछ तिमी पनि मंगोल हामी पनि मंगोल भनेर भनेछ। त्यो तल बस्ने चाहिँ मुरमुरिएर तानिराखेको रहेछ क्या, होइन, रिस उठेर।
रिस उठेर
अनि त्यो नागा गयो है, गइसके पछाडि हामीलाई त्यो दाजुले सुनाएको, म एमालेलाई सालाले मंगोल भनेर गयो भन्छ अरे क्या, होइन?
कसरी
म एमालेलाई सालाले मंगोल भनेर गयो भन्छ अरे क्या, होइन? मंगोल त पार्टी होइन नि त, मंगोल नेसनल अर्गनाइजेसन चाहिँ राजनीतिक सङ्गठन हो। त मंगोल भनेको चाहिँ तपाईँ हाम्रो नामको पछाडि राई, लिम्बू, गुरुङ, मगर, मेचे, कोचे, थारू, कामी, दमाई, सार्की, जिरेल, सुरेल, आयु, होइन, त्यो थर जोडिएको छ भने तपाईँ हाम्रो नाक पनि अलिअलि थेप्चो थेप्चो, आँखा चिम्सो चिम्सो भएको छ भने तपाईँ हामी मंगोल नस्लको मान्छे हो भन्ने त स्वीकार्नु पर्यो नि। त्यो त हामीले जन्मिँदै तपाईँ हाम्रो रगतमा आएको हो नि। त्यो मंगोल र मूलवासी भन्ने शब्द चाहिँ अब तपाईँ हामीले उच्चारण गर्नु पर्यो भन्ने हो, होइन? त्यो कुरो हो। अब एउटा मान्छे मतवाली भने पछाडि मैले तपाईँलाई बुझाउन खोजेको मतवालीको अर्थ, हरेक शब्दको अर्थ अनि असर हुन्छ। यो 170 वर्ष अगाडि लागू गरेको कानुन, हिजो तपाईँ हाम्रो पुर्खाले हक र अधिकारको लागि बोल्दै गर्दाखेरि तपाईँ हाम्रो पुर्खाको टाउको काटेर मारिदिन्थ्यो, होइन? नेपालको चार शहीद भनेर पढ्छौँ नि तपाईँ हामीले, होइन? गङ्गलाल शाह, होइन, श्रेष्ठ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द भनेर नेपालको चार शहीदहरू भनेर तपाईँ हाम्रो छोराछोरीले, तपाईँ हामीले पनि पढ्यौँ स्कुलमा, होइन? त्यही आन्दोलनमा सँगसँगै हिँडेको व्यक्ति टङ्क प्रसाद आचार्य भन्ने मान्छे भइदियो के त भनेर भन्दाखेरि त्यो 1910 को कानुन लेख्दै गर्दाखेरि त्यो कानुन यति समेत व्यवस्थित रूपले लेखिएको छ कि एउटै सजाय हो, होइन? एउटै सजाय हो। एउटा राईले 10 रुपियाँ चोर्यो भने कति सजाय लाग्ने, अनि एउटा आचार्यले 10 रुपियाँ चोर्यो भने कति सजाय लाग्ने, कसले कसको छोएको खान हुने, कसले कसको छोएको खान नहुने, यति समेत किटान गरेर लेखिएको कानुन। त्यही कानुनको आधारमा अनि मनुस्मृतिमा फेरि के भनेर भनिदियो त भनेर भन्दाखेरि एउटा बाहुन मार्नु भनेको चाहिँ अक्षम्य पाप गर्नु हो भनेर भनेको, होइन? अनि त्यसैलाई आधार मानेर उनीहरूले के गरे त भनेर भन्दाखेरि हाम्रो चार शहीदहरू भनेको दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, गङ्गलाल श्रेष्ठको टाउको काट्यो, अनि टङ्क प्रसाद आचार्य, आचार्य त अहो बाहुन, यो त मार्नु भएन फेरि, होइन?
ब्रह्माको छोरा
अनि उसलाई चाहिँ के गर्यो त भन्दाखेरि उसलाई चाहिँ टुप्पी मुडेर कपाल तासेर देश निकाल भनेर पठाइदियो त्यति बेला, होइन?
देश निकाल पठाइदियो।
हाम्रो मान्छेको टाउको काट्दैको हेर्नुहोस् अहिलेसम्म पलाएन, टाउको त नपलाउँदो रहेछ दिदी, अहिलेसम्म पलाएकै छैन। टङ्क प्रसाद आचार्यको त टुप्पी काटिदियो, टुप्पी त पलाउँदो रहेछ नि त। अनि पछि प्रधानमन्त्री पनि भयो हेर्नुहोस् त टङ्क प्रसाद आचार्य, होइन?
कतिजना गरे हो अघि?
त्यो एउटा मतवाली बनाएको कानुनले गर्दाखेरि त्यस्तो भयो हेर्नुहोस्, होइन? अनि एउटा मान्छे मतवाली भयो भने के हुँदो रहेछ त भनेर भन्दाखेरि एउटा मान्छे मतवाली, एउटा मान्छे जड्या भने के हुन्छ भन्दाखेरि मान्छे जिन्दगीमा सफल हुनलाई चाहिने मुख्य तिनवटा चिजहरू हेर्नुहोस्, एउटा समय, अर्को स्वास्थ्य, थोर बहुत सम्पत्ति पनि चाहियो। समय, स्वास्थ्य र सम्पत्ति। समय कति इम्पोर्टेन्ट छ, होइन? मान्छेको चोला, यो चोला फेरि फेरि आउँदैन नि, जन्मेपछि एक दिन मृत्यु निश्चित छ। ब्याक टिकट त छ नि त तपाईँ हामीसँग, आज हो कि भोलि कहिले जाने टुङ्गो छैन, होइन? मृत्यु त निश्चित छ, होइन? यस्तै दिन फेरि आउला, होइन? यस्तै 7 फेब्रुअरी अर्को दिन पनि आउला, यस्तै बुधबार अर्को हप्ता पनि आउला, यस्तै माघ महिना अर्को साल पनि आउँछ। तर यही दिन चाहिँ अब तपाईँ हाम्रो जिन्दगीको लागि सदा सदाको निमित्त गयो। यो बितेको समय चाहिँ कहिले पनि आउँदैन। अब एउटा मान्छे जडिया भइसके पछाडि ऊ बिहान 4 बजी उठ्छ, आँखा मिच्दै मिच्दै, अनि उसले जाँड खान सुरु गर्छ 11 बजी नसुतुन्जेलीसम्म।
उसलाई समयको प्रभाव भयो भएन। अनि दिनरात अन्न पानी खाँदा पो स्वास्थ्य पनि राम्रो हुन्छ त, होइन? दिनरात जाँड खाएपछि त स्वास्थ्य पनि बिग्रियो। हाम्रो मान्छेहरूलाई अहिले यसो हेर्छु, बाँच्दा लुते हुन्छ, मर्दा मोटाइरहेको हुन्छ के, होइन? लिभर जन्डिस अरे, कता के अरे, पेट बिग्रियो अरे, मुटु फेल भयो अरे, के अरे, होइन? बाँच्दा लुते हुन्छ, हो कि होइन भन्नुहोस् त?
हो,
बाँच्दा लुते हुन्छ नि, मर्ने बेलामा मोटाइराखेको हुन्छ क्या। मुटु सुन्नियो अरे, किडनी फेल भयो अरे, के अरे, मृगौला कता फेल भयो, खुस्कियो भन्छ, होइन?
मृगौला फेल
एउटा मान्छे मतवाली हुँदा स्वास्थ्य बिग्रियो कि बिग्रेन, होइन? तपाईँहरूलाई हँसाएको हो, होइन? निन्द्रा अलिक काट्यो पनि होला, तर कति गम्भीर कुरो छ, होइन? होइन, स्वास्थ्य बिग्रियो नि त। अनि उसले त बाबुबाजेको भएको सिरीफुरी पनि सिद्ध्याउने हो, हेर्नुहोस्, होइन? कमाउने जमाउने समय जाँड खाएर सक्यो, स्वास्थ्य पनि बिग्रियो, होइन? अब उपचार गरौँ भने भएको अलिअलि बाबुबाजेको पनि छैन। अनि पुरपुरमा हात राखेर मृत्यु पर्खिनु बाहेक के हुन्छ? अहिले हाम्रो समाज त्यो अवस्थामा आइपुगेको पुगेन। हेर्नुहोस् त, अहिले तपाईँ हाम्रो मान्छे एउटा घरमा एउटा मान्छे बिरामी पर्यो भने, एउटा दीर्घकालीन रोग लाग्यो भने त्यो परिवार सडकमा आइपुग्नुपर्ने परिवेश छ कि छैन? तपाईँ हाम्रो परिवारमा एउटा कसैलाई क्यान्सर लाग्यो भने ल के हुन्छ परिवारको हालत? सडकमा आइपुग्नु परेन। अनि यहाँ त फेरि समाजै मतवाली बन्यो, हेर्नुहोस्,
म चिया पानी मगाउँछु ल।
होइन,
यहाँ त फेरि समाजै मतवाली बन्यो, हेर्नुहोस्,
त्यसो भने तलै खानु है ल।
एकछिन बस्नु नारायण।
होइन? अब मतवाली समाजको समय किन रहेन त भन्दाखेरि ओ आउन एकजुट हौँ न भनेर भन्यो भने यसरी गइ त हाल्नुहुन्छ, समय नै छैन नि,
स्कुल छुट्टी भएर एकछिनमा आउँछु।
एकछिन पर जाउँ
होइन? एकछिनमा आउनुहुन्छ, ए हुन्छ ठिक छ,
अँ, एकछिन नानी लिएर आउँछु।
के अरे
होइन? मतवाली समाजको समय नै छैन। यहाँ हाम्रो सन्त दाइले कति दिनदेखि होइन फोन स्विच अफ भन्दै हुन्छ बिहानैदेखि, होइन? भोलि छविन्द्र दाईकोमा एउटा तपाईँको सुँगुर ढालौँ त, त्यो खातामा नाम नलेखेको मान्छे पनि आइपुग्छ, छ कि छैन हौ भन्दै, मासु छैन कान खुट्टाले पनि चलाउँ भन्छ, तर हक अधिकारको लागि लु न भेलाउँ भन्नु पनि समय छैन तपाईँ हाम्रो मान्छे छ, होइन? अनि समाजको स्वास्थ्य भनेको तपाईँ हाम्रो समाजको स्वास्थ्य त बिग्रिँदै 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 गएको छ नि। हामी त थुप्रो घुमिसक्यौँ, होइन? हाम्रो मान्छेहरू बसेको बस्तीहरू अझै पनि धुलामै छ, हिलामै छ, होइन? बाटोहरू बनिसकेका छैन, होइन? हिजो हाम्रो पानी चल्दैन थियो, आज तपाईँ हाम्रो मान्छे एसपी डिएसपी बन्ने ठाउँमा चल्दैन, सिडिओ बन्ने ठाउँमा चल्दैन। तपाईँ हाम्रो समाजको स्वास्थ्य बिग्रेको बिग्रेन? हिजोको राजा महाराजाको सन्तानहरू आज तपाईँ हामी आफ्नै माटोमा सुकुम्बासी बनेर बाँच्नु परिरहेको छ। आज सिडिओ कार्यालयमा एउटा नागरिकता लिन जाँदाखेरि उसले सोध्छ तिमी कहाँ जन्मेको भनेर। त्यो ठाउँमा त तपाईँ हाम्रो मान्छे हुनुपर्ने होइन। तपाईँ हाम्रो समाजको स्वास्थ्य बिग्रेको कि बिग्रेन? अनि सम्पत्ति भनेको त पैसा मात्र सम्पत्ति होइन नि, पैसा त आज छ भोलि छैन। तपाईँ हाम्रो धर्म, भाषा, संस्कार, संस्कृति तपाईँ हाम्रो सम्पत्ति हो नि, त्यसलाई तपाईँ हाम्रो आउने भावी सन्ततिलाई दिन सक्नु पर्यो कि परेन, होइन? पछाडि आएर तपाईँको 2047 सालमा नेपालको अर्को 2047 सालको अन्तरिम संविधान बन्यो। त्यो 2047 सालको अन्तरिम संविधानमा के गरे त भनेर भन्दाखेरि हिजो त्यो मुलुकी ऐनमा तागादारी लेखेको त्यो 2047 सालमा बाहुन छेत्रीले आफ्नो अस्तित्व हिन्दू आर्य भन्ने लेखे। हेर्नुहोस्, आर्य भनेर त मान्छे भन्ने आयो नि त, उनीहरूको अस्तित्व संवैधानिक रूपमा उनीहरूले राख्ने काम गरे हिन्दू आर्य भनेर। अनि त्यही 2047 सालमा हामी त्यति नै बेला तपाईँको जनताको बहुदलीय जनवाद भन्दै एमालेको पछाडि दौडिँदै थियौँ। हेर्नुहोस्, त्यति नै बेला एमालेको मनमोहन अधिकारी भन्ने मान्छेले सुनसरीमा तपाईँको विराटनगरमा एमालेको चौथो महाधिवेशनबाट आदिवासी भन्ने शब्द जन्माइदियो। अनि तपाईँको भारतको नागपुरबाट हिन्दू परिषदको होइन हिन्दू महासङ्घको सम्मेलनबाट जनजाति भन्ने शब्द ल्याइयो। अनि अहिले हाम्रो मान्छेहरू नाच्छ, हामी त आदिवासी, हामी त जनजाति भन्दै नाच्छ। हेर्नुहोस्, होइन?
हामी आदिवासी।
अनि आदिवासी जनजातिको अर्थ के, असर के? अब तपाईँ हामीले केलाउनु पऱ्यो कि परेन? हामी जनताको बहुदलीय जनवाद खोज्दै थियौँ, मनमोहन अधिकारीले हामीलाई आदिवासी भन्दै हेर्नुहोस्। आदिमकालमा हुनु पनि हो, हामी त सुरुदेखि बसेको भन्छ हाम्रो मान्छेले, होइन? तर हाम्रो उत्पत्ति चाहिँ कहाँनिर त? जस्तो यो ठाउँमा पहिलोचोटि यो फुङिङ बजार हिजो जङ्गल थियो अरे मानिर, छविन्द्र दाईले यो जङ्गल फाँडेर पहिलोचोटि यहाँ एउटा घर बसाल्नुभयो, त्यो हिसाबले उहाँ यो माटोको आदिवासी। तर उहाँको उत्पत्ति त यहाँ भएको होइन भन्ने अर्थ लाग्छ नि, उहाँको उत्पत्ति त अन्य कतै भएको, जङ्गल फाँडेर पहिलोचोटि बसेको भन्ने अर्थ लाग्यो नि त आदिवासीको त। अङ्ग्रेजीमा माइग्रेटेड पिपुल भन्छ क्या, which migration, आदिमकालमा उत्पत्ति भएर बसाइसराई गरी आएको बासिन्दा भनेको आदिवासी भनेको। अनि हामी फेरि भन्छौँ सिमे भूमे पुज्नेको सन्तान।
हामी फेरि भन्छौँ हाङमाङको सन्तान। अनि तपाईँ हामी कहाँबाट आएको, कुनै इतिहास छ? अनि हामी भन्छौँ आदिवासी, होइन?
खटारले कोही लासाको उत्रा भन्छ, काशीको उत्रै भन्छन् खटारले।
अनि तपाईँ हामीलाई भन्थ्यो उसले काशी गोत्र भनेर, उनीहरूले तलबाट आएको, हामीलाई लासा गोत्र भन्दै हामी माथिबाट आएको, यहाँको चाहिँ कोही पनि होइन है भनेर भन्थ्यो।
त्यसैमा अल्झिरहेको छ साथीहरू।
समाजमा के हल्ला फिजाइदिन्छ भन्दा यो मङ्गोलहरू मङ्गोलियाबाट आएको हो भनेर भनिदिन्छ, मङ्गोलियनहरू भनेर भनिदिन्छ। चाइनाभन्दा मास्तिर एउटा मङ्गोलिया भन्ने देश छ। जसरी तपाईँ हामी नेपालमा बस्नेहरूलाई नेपाली नागरिक भन्छ, त्यस्तै मङ्गोलिया भन्ने देशमा बस्नेलाई त्यहाँको नागरिकहरूलाई मङ्गोलियन भनेर भन्छ, होइन? तपाईँ हामी नेपालको नेपाली मङ्गोलहरू, चाइनाको चाइनिज मङ्गोलहरू, मङ्गोलियाको मङ्गोलियन मङ्गोलहरू, जापानको जापानिज मङ्गोलहरू, होइन? मङ्गोल भन्ने चाहिँ एउटा नस्ल हो कि, होइन? त्यो मङ्गोल नस्लको मान्छे चाहिँ तपाईँ हामीहरू हौँ, होइन? अनि आदिवासी भनेर भन्थ्यो उसले। अब जनजाति भन्थ्यो। हेर्नुहोस्, यहाँनिर बुझ्नुपर्ने कुरो छ तपाईँ हामीले। जनजाति भने यसको शब्दको अर्थ के, यसको असर के? एउटा जन अनि अर्को जाति, होइन? जन भने यो शनिबार चाहिँ त्यहाँ बारीमा चाहिँ मकै गोड्नु पर्ने छ, 8-10 जना जन चाहियो भनेर भन्छौँ नि तपाईँ हामी। जन भनेको काम गर्ने, खेताला भनेको, अनि जाति भनेको थरी थरीको। अनि तपाईँ हामीलाई थरी थरीको खेताला बनायो। तपाईँ हामी कहिले कङ्ग्रेसको खेताला, कहिले माओवादीको, कहिले राप्रपाको, कहिले होइन माओवादीको, होइन? आज एक दिन कङ्ग्रेसको भोट माग्दै गरेको मान्छे भोलिपल्ट माओवादीले त्यहाँ तलतिर पेट्रोल बाँड्दैछ अरे भनौँ भने भोलिपल्ट सबै माओवादी हुन्छ, होइन? अनि पर्सिपल्ट फेरि एउटा भेस्ट र एउटा टी सर्टको लागि सबै राप्रपा भई पठाउँछ है फेरि, होइन? तपाईँ हामी त्यो अवस्थामा आइपुग्यौँ। तपाईँको 2079 सालको स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि हामी सङ्गठनको प्रतिनिधि भनेर मेरो वार्डको कुरो, हामी प्रतिनिधि भनेर बसिरहेको थियौँ। एउटा लिम्बू दाई भोट हालेर निस्क्यो है। अनि उसलाई अर्को साथीले सोध्यो क्या त लिम्बू भाषामै, होइन, भोट हालिस् भनेर सोधे रहेछ है खासमा अहिले भाषा बुझ्दाखेरि। अनि हालै भनेर भन्छ क्या, ए उसो भए त्यहाँ मासु र चिउरा पाक्दैछ खाएर जानु भनेर भन्थ्यो क्या। अनि त्यो मासु र चिउरा खानुको लागि पो भोट हालेको जस्तो नि हाम्रो मान्छेले, होइन? उसलाई एक दिन पो सोध्यो त अर्को दिनदेखि फेरि चिन्दैन है, होइन? अनि त्यो एक दिनमा चाहिँ तपाईँ हामीले गरेको भुलले तपाईँ हाम्रो पुस्तौँ पुस्ता बिग्रिरहेको छ। हेर्नुहोस्, 2047 सालको संविधानमा आदिवासी जनजाति भनेर लेखेर आयो त्यो संविधानमा। यो 2072 सालको संविधानमा पनि के भनेर लेखिएको छ त भन्दाखेरि यो 2070 सालको संविधान सभाको निर्वाचनमा तपाईँ हामीले दिएको भोटले बनिएको संविधान यो। हेर्नुहोस् त्यो संविधान। अनि यो संविधानको भाग 8 को 84 धाराको उपधारा 2 मा चाहिँ के भनेर लेखिएको छ त भन्दाखेरि खस आर्य भनेर लेखिएको छ। हेर्नुहोस्, खस आर्य। यो खस आर्यको स्पष्टीकरण दिने बेलामा खस आर्य भन्नाले बाहुन, छेत्री, ठकुरी र दशनामीलाई चिनिनु पर्नेछ भनेर लेखियो। अब समाजमा कता कता हल्ला फिजाइदिन्छ नि फेरि, कामी दमाई सार्की हुन त आर्य नै हो, संस्कार पनि मिल्छ, उस्तै उस्तै हो भनेर भन्दैछ नि त।
खटारले त्यही भन्छ।
संविधानले मान्नु पर्यो नि त। यहाँ सेनवंशी इतिहास ल्याइदिएँ मैले तपाईँहरूलाई, छुट्टै छ नि त इतिहास, होइन? सबै चल्ने हो भने त यहाँ पनि लेख्नु पर्यो नि त कि, त्यो त लेख्नु त मान्दैन उनीहरू फेरि, होइन? खस आर्य भन्नाले बाहुन, छेत्री, ठकुरी र दशनामीलाई चिनिनेछ भनेर लेखिदियो।
दाजुभाइ भए त्यहाँ लेखिन्थ्यो होइन।
अनि त्यसकै तल लेखिदियो नि त। अनि फेरि आदिवासी, जनजाति, दलित भनेर, होइन? आदिवासीको अर्थ मैले तपाईँलाई बताएँ, होइन? हिजो 2070 सालको संविधान सभाको निर्वाचन हुँदै गर्दाखेरि के भयो त भनेर भन्दाखेरि तराईतिर के भनिदियो त भनेर भन्दाखेरि एउटा छाप तपाईँको रुखमा, अर्को छाप गाईमा भनेर भन्थ्यो। हाम्रो मान्छेहरूले त्यही गर्यो, होइन? एउटा छाप सूर्यको दाईलाई भन्दै, होइन, पहाडतिर एउटा छाप राप्रपाको गाईलाई भनेर भन्थ्यो। अनि के गर्यो त भनेर भन्दा प्रत्यक्ष तर्फबाट एउटा नजिते पनि समानुपातिक तर्फबाट 24-25 सिट जितेर राप्रपा भन्ने पार्टी 24 सिट जितेर संविधान सभाको निर्वाचन हलभित्र छिर्यो। किन छिर्यो त भनेर भन्दाखेरि त्यो नेपालमा रहेका 20% हिन्दू आर्यहरूको अस्तित्व चाहिँ संविधानमै लेखिनुपर्छ भन्ने माग र मुद्दा चाहिँ एमाले, कङ्ग्रेस, माओवादीको थिएन कि त्यति बेला। त्यो माग र मुद्दा चाहिँ राप्रपाको थियो। अनि संविधान सभाभित्र छिरिसके पछाडि उनीहरूले के गरे त भन्दा पार्टीको झन्डा भुलेर, पार्टीको सिद्धान्त दर्शन भुलेर हामी यो देशमा चाहिँ 20% होइन, संविधानमा 31 भनेर लेखिदिएको छ, हामी यो देशको खस आर्य समुदायहरूको हाम्रो अस्तित्व चाहिँ खस आर्य भन्ने अस्तित्व चाहिँ यो देशको संविधानमा लेख्नुपर्छ है भनेर भन्छ।
अनि एमाले, कङ्ग्रेस, माओवादी, राप्रपाको सबै बाहुन छेत्रीले टेबल बजारेर यसलाई प्रस्तावमा पास गरेर लग्यो। त्यति नै बेला एमालेबाट सभामुख बनेको सुभाष चन्द्र नेमाङ होइन, अलि उता तपाईँको काभ्रे धादिङतिरको तपाईँको शेरबहादुर तामाङ होइन, उनीहरू पनि थिए नि त संसद भवनमा होइन। अनि उनीहरूले के भन्न सक्नु पर्थ्यो त त्यो बेला भनेर भन्दाखेरि जसरी तपाईँहरू आफ्नो समुदायको अधिकार र अस्तित्वको निमित्त तपाईँहरू लड्दै हुनुहुन्छ, त्यसै गरी 2072 सालको संविधानमा आदिवासी, जनजाति र दलित भन्ने शब्द लेखिएको छ। आदिवासीको अर्थ मैले तपाईँहरूलाई भनिहालेँ, आदिमकालमा कहीँ कतै बसाइसराई गरिआएको बासिन्दा। जनजाति भनेको विश्व राजनीतिमा जनजातिको कुनै देश हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले पढेको छौँ इतिहास, जर्मनमा 60 लाख यहुदीहरूलाई हिटलरले ग्यास च्याम्बरभित्र हालेर एकैचोटि स्वाहा पारिदियो। संसारमा कुनै पनि देशले आवाज उठाएन। किन उठाएन? एकजना मान्छे मार्न पाइँदैन थियो, कानुन लाग्थ्यो। तर 60 लाख यहुदीहरू हिटलरले मार्यो, संसारको कुनै पनि देशले आवाज उठाएन। किन उठाएन भन्दा त्यो 60 लाख यहुदीहरू चाहिँ वास्तविक रूपमा जनजातिहरू थियो, जसको कुनै देश थिएन। अब आज तपाईँ हामीलाई जनजाति भनिँदैछ। तपाईँ हामीलाई थाहा छ भुटानबाट नेपाली शरणार्थीहरू लखेटेको कुरो, टेकनाथ रिजालहरू त्यहाँ सांसद भएर बसेको मान्छे, भोटेहरूको कानुन मान्दैन भन्दा रातारात खेदिनु परेन। अनि त्यसैको पछि पछि लागेर आएको अहिले हाम्रो राई लिम्बू दाजुभाइ होइन, तपाईँको बुढीमा अमेरिकामा छ होइन, बुढा थाइल्यान्डमा, छोराछोरी अझै पनि शरणार्थी भएर बसिरहेछ। चारजनाको परिवार चारपट्टि कस्तो अवस्थामा आइपुग्नु पर्यो होइन? किन खेदिनु पर्यो त भन्दा त्यो देश उसको थिएन होइन, ऊ त्यहाँको आदिवासी थियो होइन। बर्माबाट रोहिङ्ग्या मुसलमानहरू खेदियो, किन खेदियो भनेर भन्दा ऊ त्यो माटोको थिएन। अहिले यो देशको संविधानमा तपाईँहरूलाई आदिवासी जनजाति भनिँदैछ। जनजातिको विश्व राजनीतिमा देश हुँदैन, नोम्याड भन्छ। नोम्याड भनेको no lands mad, immigrant people भन्छ के होइन, नागरिकता नभएको बन्जारा भन्छौँ नि तपाईँ। हामी झापा झर्दै गर्दाखेरि कहिलेकाहीँ दमकतिर हुन्छ, कहिलेकाहीँ सुरुङ्गा हुन्छ, हेर्दा हेर्दै मेचीको पुल काट्छ। तपाईँ हामी त नक्सल जानलाई पनि नागरिकताले भन्छ, उसलाई केही पर्दैन, ऊ सरासरी जान्छ। ऊ भुटान बर्मा कता कतासम्म डुल्छ, किन डुल्छ कसैले पनि खोज्दैन, किन खोज्दैन, उसको कुनै देशै छैन। त्यस्तो मान्छेहरू भनेको जनजाति हो। तपाईँ हामी भन्दैछौँ यहाँ फेरि 1831सम्म के पो चलाएको त भनेर होइन, तपाईँ हामी भन्दैछौँ भने हामी त हाङमाङको सन्तान पो त भनेर, अनि जनजाति भनेर भनिदियो हेर्नुहोस्। अनि फेरि तपाईँको हिन्दूवादमा कस्तो छ त भनेर भन्दाखेरि यो चारवटा जातको कुरा आयो नि अघि नै होइन, बाहुन, छेत्री, वैश्य र शूद्र। शूद्रको स्तर भनेको बाहुनको खुट्टा हो। अब खुट्टादेखि तल तपाईँ हाम्रो के छ? पैँताला। त्यो पैँतालाको स्तरमा चाहिँ के राखिदियो त भनेर भन्दाखेरि वेदमा पञ्चम जात भन्छ, चार जातदेखि तलको पञ्चम जात होइन। शूद्रबाट खसालिसके पछाडि अति शूद्र, जातबाट खसालिसके पछाडि जाति। त्यहाँनिर चाहिँ के भनेर लेखिएको छ त भनेर भन्दाखेरि कामी दमाई सार्की च्यामे पोडे जाति जनजातिहरू चाहिँ अति शूद्र हुन् भनेर लेखिदिएको छ हेर्नुहोस्। अनि त्यो कामी दमाई सार्की च्यामे पोडेलाई यो संविधानले दलित भनेर भनिदियो होइन। अनि तपाईँ हामीले यसरी जाने हो भने तपाईँ हामीले आफूले आफूलाई दलित भन्नु, आफूले आफूलाई जनजाति भन्नु, तपाईँ हाम्रो स्तर कहाँ? बाहुनको पैँताला। अनि पैँतालाको धुलो बनेर देशको मालिक बन्ने सपना देख्दा पुरा हुन्छ? बिग्रेको त्यहीँनिर छ के होइन। आजसम्म आदिवासी जनजातिको लागि, दलितको लागि भनेर एकताको कुरा गर्छ हाम्रो मान्छे। अनि मूल तपाईँको भोटको दिन चाहिँ अनि म एमालेको त कङ्ग्रेसको भनेर फुट्छ हेर्नुहोस्। हिजोसम्म दलितको नाममा, आदिवासी जनजातिको नाममा एकताको कुरा गर्ने दाजुभाइ, अनि भोट हाल्ने बेलामा चाहिँ कङ्ग्रेसलाई र कम्युनिस्टलाई हाल्छ। भोट हाल्ने बेलामा हाल्यो होइन, गठबन्धन गर्यो होइन, राप्रपालाई जितायो, तपाईँको कङ्ग्रेसलाई एमालेलाई जितायो। अहिले लिम्बुवान खोज्दा पाउँछ? कानुन संविधान सबै उसको हातमा बनाएपछि अनि बनाउँदैन? के के बनाउँछ? बनाउँछ नि होइन। पहिला नीति नियम कानुन आफ्नो हातमा ल्याउनु, त्यो नीति नियम कानुन ल्याएपछि त आफ्नो कुरो चल्छ नि होइन। डाँडो पुन्यु चलाउनु चाहिँ उसलाई दिने होइन, अनि मलाई थोरै पस्केर दियो भन्दा हुन्छ होइन। पुन्यु चलाउनेले कति हालिदिने भनेर त उसको अधिकार हुन्छ नि त होइन। पुन्यु चलाउने अधिकार चाहिँ दिइसके पछाडि अनि थोरै हालिदियो भनेर गुनासो गरेर के गर्नु होइन। भाँडै जिम्मा लगाएको छ उसलाई होइन, भाँडा त आफ्नो हो नि खासमा, भाँडा त आफ्नो बनाउनु पऱ्यो नि पहिला। अनि पो दाजुभाइले लु तँ एक चोइली खा, तँ अलि भोकाएको छस् कान्छ, तँलाई दुई चोइली अनि भनौँला न होइन। भाँडा डाँडो पुन्यु नै अर्काको हातमा दिएको छ, अनि हामी चाहिँ यहाँ लिम्बुवान खम्बुवान र ताम्सालिङ भन्दै झगडा गरेर बसिरहन्छौँ कि होइन।
जनजातिको स्तर चाहिँ के त भनेर भन्दाखेरि जनजाति दलितको स्तर चाहिँ बाहुनको पैताला भनेर भनिदिएको छ। अनि यसरी लड्दाखेरि तपाईँ हामीले भेट्छौँ त होइन, भेटिँदैन के होइन। अनि यो समस्या फेरि अहिले नहोला अरे। मैले मूलत भन्न खोजेको यहाँभित्रको षड्यन्त्र चाहिँ के छ त भनेर भन्दा अबको 40 वर्ष 50 वर्ष पछाडि, अबको 50-60 वर्ष पछाडि कस्तो अवस्था आउँछ, अबको 100 वर्ष पछाडि कस्तो अवस्था आउँछ भनेर भन्दाखेरि संसारमा तपाईँको विश्व राजनीतिमा तपाईँको संयुक्त राष्ट्रसङ्घमा के भनेर लेखेको छ त भन्दाखेरि कुनै पनि देशको शासन सत्ता, त्यो देशको जल जमिन, त्यो देशको भूभाग चाहिँ त्यो देशको मूलवासीहरूको हातमा हुनुपर्छ भनेर लेखेको छ संयुक्त राष्ट्रसङ्घमा। ILO 169 को कुरो त्यही हो। कुनै पनि देशको राजनैतिक सत्ता, त्यो देशको राजनीतिक मूल चाबी, त्यो देशको जल जमिन जङ्गल चाहिँ त्यो देशको मूलवासीहरूको नाममा हुनुपर्छ भन्छ। अब यहाँ अहिलेको 50-60 100 वर्ष पछाडि कस्तो परिवेश आउँछ त भनेर भन्दाखेरि त्यति बेला हाम्रो र बाहुन छेत्री साथीभाइहरूको बिचमा एक खालको द्वन्द्व सृजना हुन्छ। माटो त बढ्दैन रहेछ, जनसङ्ख्या बढ्दै जाँदो रहेछ। अब हिजो तपाईँहरू कम्ती हुनुहुन्थ्यो, हामी पनि थोरै थियौँ, अब जनसङ्ख्या बढ्यो, माटो बढेन। अब तपाईँहरू आदिवासी जनजातिहरूले यो माटो छोडेर गइदिनु पर्यो भन्ने परिवेश आयो भने के गर्ने? अनि टेकनाथ रिजालहरू जस्तै नेपाल शरणार्थी होइन भएर हिँड्ने हो कि होइन? अनि त्यो हिटलरले 60 लाख यहुदीहरूलाई मारे जस्तै तपाईँ हाम्रो पनि त्यो परिवेश हुने हो कि? झोली तुम्बी बोक्दै बोक्दै जाने ठाउँ चाहिँ कतै छ कि छैन? त्यो खोजौँ न पहिला होइन? अनि हामी त आदिवासी जनजाति भन्दै रमाइलो हुन्छ। तपाईँ हाम्रो छोराछोरीलाई कुठाराघात भएन? तपाईँ हाम्रो सपना त तुइयो तुइयो अरे। तपाईँ हाम्रो पनि हिजो सपना थियो होला नि, कोही डक्टर बन्ने, कोही के बन्ने, कोही के बन्ने, सपना तुइयो कि तुइएन? राजनीतिक शक्ति आफ्नो हातमा नहुँदा फेरि तपाईँ हामीले आफूले आफूलाई आदिवासी जनजाति दलित स्वीकारेर तपाईँ हाम्रो छोराछोरीको पनि सपना तुयाउने, त्यो नैतिकताले दिन्छ तपाईँ हामीले त्यो अधिकार? तपाईँ हामी आफ्नै छोराछोरीको भलो चाहँदैछौँ कि कुभलो पो चाहँदैछौँ? त्यो बुझाउन खोजिरहेको छ मंगोल नेसनल अर्गनाइजेसनले। त्यो भएर भोलि त्यो परिवेश आयो भने अहिले हेर्नुहोस् है, अहिले कस्तो छ भनेर भन्दाखेरि अहिले लोकसेवा आयोगमा हाम्रो मान्छेलाई यति अप्ठ्यारो पारिदिएको छ। हेर्नुहोस्, खुसी लाग्यो हाम्रो त्यहाँ तपाईँको हामी फेदेन बजारमा थियौँ, एउटा गणितको होइन गणित शिक्षकको रूपमा 19 वर्षको एउटा चेलीले, हाम्रै मंगोल चेली होइन, राई होइन दाइ, तामाङ, उसले नाम निकाल्न सफल भयो, खुसी लाग्यो, त्यो परिवेश त आउँदैछ। तर कस्तो छ भनेर भन्दाखेरि 2 वर्ष अगाडि तपाईँको हामीले गौरादामा भेटेको एउटा राई दाजुलाई 32 वर्षसम्म शिक्षण पेसामा काम गरेको मान्छे, लिखितमा जहिले पास, मौखिकमा जहिले फेल। किन त्यस्तो हुन्छ? लिखितमा त नाम हुन्छ, राइट लेखेपछि राइट हुन्छ, फेल लेखेपछि फेल हुन्छ होइन? अनि मौखिकमा बसेपछि के हुँदो रहेछ भनेर भन्दाखेरि अलिक चिम्सो चिम्सो परेको नाक होइन, आँखा अलिक थेप्चो थेप्चो परेको नाक, अनि नामको पछाडि राई लिम्बू कामी दमे सार्की नेवार छ भने फेल भइहाल्दो रहेछ मौखिकमा त होइन। 32 चोटि शिक्षण सेवा गरेको मान्छे कतिचोटि लोकसेवा आयोग भिड होइन? त्यो एउटा तपाईँ हामीलाई त्यो बाटो छ। त्यो पनि मरितरी अहिले हाम्रो छोराछोरीले पेट काटेर होइन, पेटको घाँस काटेर अहिले तपाईँ हाम्रो छोराछोरीले त्यो मेहनत गरेर पढेर बिस्तारै लोकसेवा आयोग पनि पास गर्दैछ। पास गरिसके पछाडि के भनिदिन्छ, तपाईँ हामीले बाहुन छेत्रीले नि यो देशमा सरकारी जागिर खानलाई कुनै त्यस्तो केही छ, उसले पढेको सर्टिफिकेट देखाउँछ, लोकसेवा आयोग पास गर्छ, भोलिपल्टदेखि ऊ सरकारी जागिर खान्छ।
नियुक्ति भयो।
हाम्रो मान्छेले लोकसेवा आयोग पास गरिसके पछाडि अर्कोचोटि के गर्नु पर्यो त भनेर भन्दा अब तपाईँले जागिर खाने पक्कापक्की भइसक्यो, अब तपाईँले आफूले आफूलाई आदिवासी जनजाति घोषणा गरेको कार्ड लिएर आउनुहोस् भनेर भनिदिन्छ। अनि वडामा सिफारिस लिन जानु पर्यो, फलानुको नाति अथवा नातिनी म, फलानुको छोरा अथवा छोरी म, फलानुले आजको यो यो मितिदेखि आफूले आफूलाई आदिवासी जनजाति घोषणा गरी पाऊँ भनेर सिफारिस लिनु पर्यो। अनि वडाध्यक्षले साइन गरिदिन्छ। अनि त्यो वडाध्यक्षले साइन गरिदिएको त्यो सिफारिसलाई लिएर फेरि सिडिओ कार्यालयमा जानु पर्यो। अनि सिडिओ चाहिँ लिम्बू हुन्छ हो, सिडिओ लिम्बू छ, ताप्लेजुङको सिडिओ को छ भन्नुहोस् त
हुँदैन। जस्तो थियो।
होइन?
को ए तल
अहिले त तपाईँको हाम्रो त्यो अवस्थामा आइपुग्यौँ होइन। नेपालको 77वटा जिल्लामा कतिजना तपाईँ हाम्रो मान्छे सिडिओ छ होइन? अनि सिडिओ चाहिँ उहाँ बसिराखेको हुन्छ, भीम प्रसाद आचार्य भन्ने मान्छे, अनि उसले साइन गरिदिन्छ त्यहाँ हेरेर, फल्नाले यो यो मितिमा दिएको यति नम्बरको सिफारिस जो पर्छ हेर्दाखेरि फल्नाको नाति अथवा नातिनी, फल्नाको छोरा अथवा छोरी, फल्नालाई यो मितिदेखि आदिवासी जनजाति घोषणा गरिन्छ लजा भनेर रातो डटले साइन हालेर थराइदिन्छ।
त्यो ल्याएपछि मात्रै अनि अहिले एउटा 12-15 हजारको सरकारी जागिर खानुपर्ने परिवेश। अहिले त्यो परिवेश नहोला, भोलि त्यो समस्या आयो भने अनि उसले के गर्छ त भनेर भन्दाखेरि टक्क त्यो ल्याउँछ, प्रमाण हो त, सरकारी कागजात हो, सरकारको छाप आनेको छ हैन, सरकारको तर्फबाट साइन गरेको छ, सरकारको छाप आनेको छ, अनि फुत्त त्यो देखाएर त फलानुको नाति होस् कि होइनस् भन्छ उसले, त फलानुको छोरा होस् कि होइनस्, त फलानु बजैको छोरी होस् कि होइनस् भनेर भन्छ। हो हजुर भन्नै पर्यो, त्यो त अदालतमा पुग्छ नि त त्यो कुरो त। त्यति बेला त अन्तर्राष्ट्रिय अदालत आएर उभिन्छ, को हो त यो देशको मूलवासी भनेर हैन। अनि त्यो अवस्था आइपुगिसके पछाडि त्यो प्रमाण चाहिँ उसले देखाउने बेलामा अनि त फलानुको होस् मान्छे होस् कि होइनस् भनेर भन्दा हो भन्नै पर्यो। अनि तेरो बाउ बाजेले तेरो आमाले यसरी यसरी आदिवासी जनजाति घोषणा गरेर जागिर खाएको, त आदिवासी कि म आदिवासी, त्यति बेला गर्ने के? त्यो परिवेशमा तपाईँ हामी आइपुगेको छौँ। यसलाई अन्त्य गर्नको निमित्त चाहिँ एउटै मात्र विकल्प छ, त्यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो। नेपालको कुनै पनि राजनीतिक दल हैन, चाहे त्यो राई, चाहे त्यो तपाईँको हैन एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, त्यो त बाहुन छेत्रीकै घर भयो अरे हैन। लिम्बुवान पो हाम्रो कि भन्दै थियो हाम्रो मान्छेले, लिम्बुवानको केन्द्रीय उपाध्यक्ष त भवानी बराल अरे, अनि बरालले दिन्छ लिम्बुवान हैन। जसले लुट्यो जसले कुट्यो उसैलाई काँधमाथि चढाएर अधिकार खोज्दा पाइन्छ हैन। अनि यो देशका 80% मूलवासी मंगोलहरूको चाहिँ हक र अधिकार अस्तित्व चाहिँ संवैधानिक रूपमा लागू गर्नुपर्छ, त्यसलाई चाहिँ कानुनी रूपमा लेख्नुपर्छ भनेर अगाडि बढेको राजनीतिक दल भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन यो एउटै मात्र हो हैन। यो कुरो चाहिँ अब तपाईँ हामीले बुझ्नु पर्यो हैन। यो सबै कुरो मैले जानेको होइन फेरि हैन। आफ्नो जीवनको म त 14 वर्षको उमेरमा कक्षा 8 क्लासमा पो पढ्दै थिएँ, अर्कै सपना थियो डाक्टर बन्ने। एकचोटि विद्यालयबाट आएको यो किताब भेटेँ, नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने। यो किताबको इतिहास, यसको कालो अक्षरहरू मान्छेले हिजो दिनको उज्यालोमा पढ्न डराउँथे। यही किताब हो तपाईँको नरबहादुर भण्डारीको शासन सत्तालाई पवन चामलिङको हातमा पुर्याइदियो सिक्किममा हैन। 25 वर्षसम्म चलायो पवन चामलिङले हैन। यही किताब हो हैन। यो किताबको मात्र मूल्य भनेको तपाईँको नेपाली 15 रुपियाँ, एक रातमा 1500 भारूसम्म खर्च गरेर एक रातमा हाम्रा मान्छेले पढ्यो। तपाईँको मेचीको भन्सारबाट हजारौँ सुनहरू छिरोस् कुनै परवाह छैन, डाक्टर गोपाल गुरुङको नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब चाहिँ छिरिनु हुदैन भनेर भनिन्थ्यो। अनि यो किताब विद्यालयबाट आउँदै गर्दाखेरि पढेको, यो किताब पढे पछाडि यो किताबमा लेखेको कुरो त म र मेरो समाजलाई हेरेर लेखेको रहेछ जस्तो अनुभूति भयो। त्योभन्दा अगाडि राजनीतिक सुझबुझ, राजनीति भन्ने के हो भन्ने नै थाहा थिएन। वडा कार्यालय कस्तो हुन्छ भनेर देखेको व्यक्ति पनि थिएन म त। बाउडाइको मान्छे काँकरभिट्टा बजारमा पनि दुईचोटि हराएको। यो किताब पढिसके पछाडि अनि यो किताबमा लेखेको, यो किताबमा उहाँले के भनेर लेख्नुभयो त भनेर भन्दा उहाँले यो किताब सन् 1985 पहिलोचोटि लेख्नुभएछ। अनि यो किताबमा उहाँले लेख्दाखेरि नेपालमा चाहिँ राजतन्त्रको ठाउँमा लोकतन्त्र हुनुपर्छ, हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, केन्द्रीकृत व्यवस्थाको ठाउँमा प्रान्तीयता आउनुपर्छ, प्रान्तीय सरकार निर्माण हुनुपर्छ, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार, अनि यो देशका मूलवासी मंगोलहरू एक ठाउँमा आउनुपर्छ। यो देशको राजनैतिक लडाइँ भनेको चाहिँ एमालेको विकल्प कङ्ग्रेस, कङ्ग्रेसको विकल्प माओवादी, यी सबैको विकल्प राप्रपा भनेको होइन रहेछ। नेपालको राजनीतिक समस्या भनेको कङ्ग्रेसले अगाडि सारेको प्रजातान्त्रिक समाजवाद पनि होइन रहेछ, एमाले अगाडि सारेको होइन तपाईँको जब जनताको बहुदलीय जनवाद पनि होइन रहेछ, माओवादीले अगाडि सारेको माओवाद प्रचण्ड पथ पनि होइन रहेछ। नेपालको राजनैतिक समस्या भनेको चाहिँ यो देशमा चाहिँ 20% अल्पसङ्ख्यक खस आर्यहरूले यो देशको 80% यहीँको मूलवासी मंगोलहरूलाई चाहिँ वर्णभेदी नीति अवलम्बन गरेर विभेद गरिरहेका रहेछन् भन्ने रहेछ भन्ने कुरा चाहिँ उहाँले यो किताबमा लेखिदिनु भयो। यो किताबको दोस्रो संस्करण निस्क्यो सन् 1985मा। त्यो निस्किसके सन् 1988मा निस्किसके पछाडि यो किताबको फोटोकपीको आधारमा त्यति बेला उहाँलाई वीरेन्द्र सरकारले 3 वर्षको लागि जेल हाल्यो, काठमाडौँको भद्रगोल जेलभित्र। अनि त्यो काठमाडौँको भद्रगोल जेलभित्र उहाँले के सोच्नुभयो त भनेर भन्दाखेरि राम्रोसँग खाना खान दिएन, तपाईँको म हप्तामा एकचोटि मात्रै पिसाब फेर्न दिने अनुमति, पानी समेत नखाइकन होइन, कति अनेकौँ तपाईँको रातहरू त्यसै त्यसै भोक भोकै सहेर अनि उहाँले के सोच्नुभयो त भनेर भन्दाखेरि यो एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा भन्ने चाहिँ त बाहुन छेत्रीको घरहरू रहेछ, यहाँ त हाम्रो मान्छे त माउ बिनाको चिङ्ना जस्तो भएर बसिरहेको रहेछ। कहिले कङ्ग्रेस रूपी छिलले आएर टिप्छ, कहिले एमाले रूपी स्यालले चुडेर लिएर जान्छ तपाईँ हाम्रो मान्छेलाई। यो देशका 80% मूलवासी मङ्गोलहरूको पनि एउटा राजनैतिक घर चाहिँ हुनुपर्छ भनेर अनि उहाँले त्यो काठमाडौँको भद्रगोल जेलभित्र उहाँलाई बस्ने ठाउँ भनेको एक हात चौडाइ अनि 7 हात लम्बाइ मात्रै, त्यहीभित्र बस्नुपर्ने, त्यहीभित्र खानुपर्ने, त्यहीभित्र सुत्नुपर्ने, त्यत्तिको त्यो साँगुरो क्षेत्रभित्र यो देशको 80% मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्व निर्माण गर्ने उद्देश्यले सन् 1989 जनवरी 1 तारिक मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभयो। यसको झन्डा, यसको मेनिफेस्टो, यो सङ्गठनको सिद्धान्त कार्यक्रमको प्रमुख अतिथि सङ्गठनको केन्द्रीय नेताहरूले तपाईँलाई अहिले बताउनु नै हुनेछ, होइन? यो निर्माण गर्नुभयो। 3 वर्ष जेल जीवन भोग्नुभयो, जेल जीवनबाट बाहिर निस्किनु भयो। बहुदल भर्खर भर्खर आएको थियो, निर्वाचन आयोगमा दल दर्ता गर्न जानुभयो। निर्वाचन आयोगले भनिदियो, गुरुङजी तपाईँले यो मंगोल र मूलवासी भन्ने शब्द हटाएर लिएर आउनुहोस् अनि मात्र दल दर्ता हुन्छ भने। राष्ट्रिय आदिवासी जनजाति पार्टी भने त्यति बेलै दर्ता भयो, जनमुक्ति पार्टीहरू त्यति बेलै दर्ता भए, शिवसेना जस्तो पार्टीहरू त्यति बेलै दर्ता भए। मंगोल नेसनल अर्गनाइजेसनलाई मूलवासी र मंगोल भन्ने शब्द लिएको कारणले गर्दाखेरि दल दर्ता दिएन। सिङ्गल बेन्च हुँदै पुनरावेदन अदालत हुँदै सर्वोच्च अदालतसम्म पुग्नुभयो। सर्वोच्च अदालतमा बेरितको मुद्दा भनेर मुद्दै फैसला गरिदिएन। अनि उहाँले आफ्नो पत्रकारिताको माध्यमबाट हिजो 7-8वटा राष्ट्रहरूमा घुम्नु भएको थियो। अनि उहाँ तपाईँको नेपालको मूर्धन्य, तपाईँको नेपालको सबैभन्दा वरिष्ठ पत्रकारहरूको व्यक्तिको लिस्टमा पर्ने व्यक्ति उहाँ। तपाईँले यो किताबमा पढ्नुभयो भने उहाँले आफै तपाईँको न्यू लाइट र थन्डरबोल्ट भन्ने दुईटा पत्रिकाको आफै सम्पादक र प्रकाशक भनेर छाप्नुहुन्थ्यो। अनि त्यही न्यू लाइट पत्रिकाको सम्पादकीयको सार चाहिँ उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेख्नुभयो। अनि हिजो उहाँ पत्रकारिता गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो त भन्दाखेरि उहाँ नेपाल पत्रकार महासङ्घको तपाईँको केन्द्रीय सल्लाहकार भइसकेको मान्छे, उहाँ प्रेस मनिला फिलिपिन्सको पनि कोअर्डिनेटर भइसकेको मान्छे। अनि 7-8वटा राष्ट्रमा घुमेर नेपालमा चाहिँ मानव अधिकार हनन भइरहेको छ है, नेपालमा रहेका यहीँका मूलवासी मङ्गोलहरूमाथि चाहिँ यसरी यसरी विभेद भइरहेको छ, नेपालमा यो चाहिँ मानव अधिकार हनन भइरहेको छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भयो। अनि यो मंगोल र मूलवासी भन्ने कुरो के गरिरहेको छ त डाक्टर गोपाल गुरुङले, के हो यो विषयमा अध्ययन गरेर आऊ भनेर अनि संयुक्त राष्ट्रसङ्घले सुजन आई हेङ्गन भन्ने मान्छेलाई सिफारिस गरेर नेपालमा पठाउँछ। 3 वर्ष डाक्टर गोपाल गुरुङको बारेमा, 3 वर्ष मंगोल नेसनल अर्गनाइजेसनको बारेमा उसले रिसर्च गर्छ। रिसर्च गरेर थेसिस लेखेर युएनमा बुझाउँछ। बुझाइसके पछाडि दुईवटा किताब लेख्छ, a creating a new Nepal, नयाँ नेपालको सृजना कसरी गर्न सकिन्छ, मंगोल नेसनल अर्गनाइजेसन भोलि यो देशको राजनीतिक सत्तामा आइसके पछाडि नेपालको विकासको मोडालिटी कस्तो हुन्छ भन्ने कुरो त्यो नितान्त त्यो किताबमा लेखिएको छ, नयाँ नेपाल कसरी सृजना गर्न सकिन्छ भन्ने कुरो। अनि अर्को the rise of ethnic politics in Nepal भन्ने यो किताब लेख्छ उसले। अनि यो लेखिसके पछाडि थेसिसको रूपमा युएनमा पनि बुझाइसके पछाडि अनि 18 वर्ष पछाडि मात्रै संयुक्त राष्ट्र सङ्घबाट पनि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ मानव अधिकारवादी राजनीतिक सङ्गठन रहेछ, यसले चाहिँ आफ्नै माटोमा न्याय र अधिकार खोजिरहेको छ, यसलाई दर्ता दिनु पर्यो भनेर भनिसके पछाडि अनि 2064 साल माघ 15 गतेको दिन चुनाव चिन्ह कुखुराको भाले लिएर अनि मात्र यसले दल दर्ता पायो। हैन। महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको तेस्रो राष्ट्रिय महाधिवेशन हुँदै गर्दाखेरि इलाममा उहाँले बोल्नुभयो, मैले नेपालमा ठुल्ठुलो लडाइँहरू लडेँ, तीन तीनवटा राजाहरूसँग लडेँ, राजा महेन्द्रसँग, राजा वीरेन्द्रसँग, हैन। राजा वीरेन्द्रले मलाई कहिले सिडिओ बन्नुहोस् तपाईँ भनेर मलाई लोभ देखायो, म बन्दिनँ भने त्यति बेला मलाई यो मेची अञ्चलको अञ्चलाधीश बन्नुहोस् भनेर भन्यो, कहिले बेलायतको राजदूत बन्नुहोस् भनेर भन्यो। मैले भने त्यति बेला म खानको निमित्त होइन, म बनाउनको निमित्त आएको हो भनेर। मैले दया खोजेको होइन, मैले न्याय खोजेको भनेर मैले त्यति बेला भने भनेर उहाँले बोल्नु भएको छ। मैले एकजनाले मेची अञ्चलको अञ्चलाधीश खाएको भए मंगोल नेसनल अर्गनाइजेसन यहाँ हुन्थ्यो, डाक्टर गोपाल गुरुङले सिडिओ खाएको भए यो अवस्था हुन्थ्यो, होइन? यो त सदा सदाको निमित्त अन्त्य भएर जान्थ्यो नि। यो सबै कुरो भुलेर महामानव डाक्टर गोपाल गुरुङ किताबहरू बोकेर बस्ती बस्ती घुम्नुभयो हिजो।
होइन। राजाको पालामा, पञ्चायतकालमा मंगोल र मूलबासी भन्ने शब्द कसैले सुन्दैन थियो, पानी माग्दा पानी दिँदैन थियो, होइन। छविन्द्र दाईहरू पुरानो व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग छ इतिहास, कहिलेकाहीँ त्यो दुःखको इतिहासहरू कोट्याएर सोध्नु होला। बाँस माग्दा बाँस दिँदैन थियो, होइन। भुटेको मकै र पानी खाएर, होइन, कहिले चिउरा र पानीमा छाक टारेर, कहिले त्यसै त्यसै परालको कुनिउहरूमा रात काटेर मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनु भयो महामानव डाक्टर गोपाल गुरुङज्यूले, होइन। यो चाहिँ तपाईँ हाम्रो घर हो। अब यसलाई चाहिँ तपाईँ हामीले जोगाउनु पर्यो। भलै आफ्नो घर झोपडी छ अरे, तर त्यसलाई तपाईँ हामीले संरक्षण गऱ्यौँ भने, होइन, तपाईँको घर पनि हिजो झोपडी थियो होला, तर तपाईँको घरलाई तपाईँले संरक्षण गर्नु भने त्यो ठाउँमा तपाईँको छोराछोरी बढेर त्यो ठाउँमा एक दुई स्लेप हाल्छ है, होइन, छोराछोरीको पालामा, होइन। तर मेरो घर त झोपडी पो छ, ऊ तल्लोपट्टिको न्यौपाने घर तिन तले छ, त्यहाँ पो हली बस्न जानु पऱ्यो भने पारा बिग्रियो कि बिग्रेन, होइन, पुस्तौँ पुस्ता हली भएर बित्छ त्यहाँ। त्यो भएर अब यो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मंगोल नेसनल अर्गनाइजेसन पनि एउटा राजनैतिक घर हो। यसमा तपाईँ हामी अब यो अहिले तपाईँको मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा तपाईँको एक दुई स्लेप हालेको एउटा मजाको घरसम्म चाहिँ बनेको छ। अब मात्रै यसलाई के गर्न बाँकी छ त भन्दाखेरि यसलाई अब रङ रोगन गर्ने, होइन, यसलाई अब यो घरको अगाडि फुलबारी लाउने, कुन कोठामा को बस्ने, के गर्ने, त्यसको निमित्त चाहिँ राजनैतिक चाबी चाहिँ त्यसको निमित्त चाहिँ निर्वाचन हो, होइन। त्यो निर्वाचनको मार्फतबाट चाहिँ अब तपाईँ हामी अगाडि बढ्यौँ भने तपाईँ हाम्रो हक अधिकार अस्तित्व, यो मैले भनेको होइन, यो संवैधानिक विभेद छ तपाईँ हामीलाई, होइन, आदिवासी जनजाति दलित भनेर लेखेको यो सबै कुराहरू अन्त्य हुन्छ। त्यसको निमित्त चाहिँ मात्रै के गर्नु पर्यो त भनेर भन्दा तपाईँ हामीले आउने निर्वाचनमा मतपत्रमा स्वस्तिक चिन्ह बोकेर मत जाहेर गर्दै गर्दाखेरि यो मैले हालेको भोटले मेरो छोराछोरीको भविष्य अन्धकार बन्छ कि उज्यालो बन्छ भनेर एकचोटि सोच्नु पर्यो, होइन। बाहुन छेत्रीले दिने एक टोक्रा मासु र चिउरामा नबिकेर, होइन, एमाले कङ्ग्रेस माओवादी राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीहरूले दिने एक दिनमा दिने उनीहरूले मासु र चिउरामा नबिकेर, एक लिटर पेट्रोलमा नबिकेर, होइन, उनीहरूले हाम्रो युवा साथीलाई दिने एउटा बाइकमा नभुलिएर तपाईँ हामीले सही ठाउँमा सही व्यक्तिलाई मत जाहेर गर्न सक्यौँ भने यो सबै कुराको समाधान भएर जान्छ। त्यसको निमित्त चाहिँ अब तपाईँ हामी सङ्गठित बन्नु पर्यो। त्यो सङ्गठित बन्ने ठाउँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो, होइन। त्यसको निमित्त अहिलेको वर्तमान सङ्गठनको प्रेसिडेन्ट श्रद्धेय बुद्दलाल_मेचीज्यूले हामीलाई निरन्तर प्रशिक्षित गराइरहनु भएको छ। अब हामी वैचारिक बाटोबाट जानुपर्छ, होइन। हिजो त कस्तो थियो त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता नआउँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले do or डाईको समयमा बाहुन छेत्रीलाई दह्रो गाली गरेर बोल्नुभयो, अनि पो लोकतन्त्र आयो, धर्मनिरपेक्षता आयो, प्रान्तीयता आयो। अब यो सबै व्यवस्था मानिसके, 50% अधिकार चाहिँ हामीले पनि पाइसक्यौँ है। किनभने हिजो त तपाईँ हाम्रो मान्छे त तपाईँको ढाकरमा नुन बोक्दै हिँड्नु पर्थ्यो नि, होइन। अनुहारै मात्र भए पनि सुभाषचन्द्र नेमाङहरू सभामुख त बने, होइन, शेरधन राईहरू, राजेन्द्र राईहरू, होइन, मुख्यमन्त्रीसम्म त बन्न सफल भए। अब त्यो ठाउँमा सही व्यक्ति पुर्याउने त्यो एउटा बाटो चाहिँ खोलिएको छ, 50% अधिकार चाहिँ पाएको छौँ। अब यसमा तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनको दर्शन, सिद्धान्त, भिजन चाहिँ नेपाली जनतालाई बुझाएर, होइन, अब नेपाल चाहिँ बाहुन र छेत्रीद्वारा बनिँदैन है, यो चाहिँ अब प्रमाणित भइसक्यो, होइन। संसारमा बाहुन छेत्री बाठल चलाएको देश यस्तो हुन्छ, सियो समेत बन्दैन नेपालमा, होइन। तपाईँको उता तपाईँको झापामा तपाईँको 50-50 मिटरमा दुईटा पुल बनाएको छ हेर्नुहोस्, एउटै गाउँमा। अनि एउटा पुलको नाम देखाएर एउटा पुलले दुईटा पुल बनाए, एउटा पुलको पैसा सबै झन्, होइन। यसरी देश विकास भइरहेको छ। यो खालको विकास चाहिँ अब तपाईँ हामी नेपाली जनतालाई चाहिएको होइन, होइन। नेपालको विकास कति बेला हुन्छ त भनेर भन्दा अहिले नेपालको राष्ट्रिय विकासको बोर्डभित्र, नेपालको राष्ट्रिय विकासको आयोजनाभित्र के मात्रै परेको छ त भन्दाखेरि 20% खस आर्यहरूको संस्कार संस्कृति, उनीहरूको दैनिकी मात्रै परेको छ कि, होइन। जस्तो तपाईँको सरकार भनेको त जनताको अभिभावक हो नि, होइन, सरकार भनेको त जनताको अभिभावक हो नि। अहिले तपाईँ हामीले के गरिदियो त भनेर भन्दाखेरि भत्ताको लोभमा हाम्रो मान्छे सबै एमालेको हिँडी पठाउँछ है। भत्ता कसले बाँडेको भने केपी बाले भन्छ, भोट चोरियामा भनिदिन्छ, होइन। तपाईँ हामीले यसो हेरौँ त, होइन, तपाईँ हामीले आफू नजन्मिँदैदेखि यो देशलाई सरकारलाई ट्याक्स तिर्छौँ। तपाईँ हामीले एउटा स्वस्थ बच्चा जन्माउनु पऱ्यो भने सुरुमा तपाईँ हामी, होइन, स्वास्थ्य स्वयंसेविका भेट्न जान्छौँ।
अनि सही बच्चा, स्वस्थ बच्चा जन्माउनु पर्यो भने तपाईँले आइरन चक्की खानुपर्छ भनेर भनिदिन्छ। हेर्नुहोस् त, अनि ट्याक्स त त्यहाँ पनि तिर्नु पर्यो। बच्चा जन्मिन्छ, ऊ हुर्किन्छ, बढ्छ, शिक्षाको ट्याक्स होइन, के को ट्याक्स होइन, दैनिक तपाईँ हामीले ट्याक्स त तिरिरहेको छौँ नि। तपाईँ हामीले 70 वर्षसम्म ट्याक्स तिर्यौँ, कति तिर्छौँ तिर्छौँ। अनि त्यो तिरेको ट्याक्सबाट चाहिँ फेरि 70 वर्षमा पुगिसके पछाडि अनि एउटा वृद्धलाई चाहिँ महिनाको 4000 दिँदाखेरि पुग्छ भन्नुहोस् त। हामी भोजपुरको कार्यक्रममा थियौँ, तपाईँको भत्ता लिन आउनुलाई पनि तपाईँको सदरमुकामबाट 2 दिन गाडी चढेर आउनुपर्ने, एक दिन हिँडेर 2 दिन गाडी चढेर आउनुपर्ने। भत्ता पाइन्छ एक महिनाको 4000, भत्ता लिनलाई 6-7 हजार खर्च हुन्छ। हेर्नुहोस्, यो कस्तो खालको व्यवस्थामा तपाईँ हामी छौँ होइन। त्यो व्यवस्था चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहेको व्यवस्था होइन है। भोलि यतिसम्म चाहिँ तपाईँलाई ग्यारेन्टीको साथ हामी के भन्न सक्छौँ भने अरू धेरै कुरो नभए पनि नेपाली जनताहरूको घाँस बाँस कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले भोलिको दिनमा लिन्छ
अब यो अन्त्य भयो। अब 10 जना चिया होइन, अनि 5वटा 5-6वटा कफी, अनि अलिकति रातो नभए चियाहरू अथवा चिनी सुगर केही अर्डर गर्नु।
होइन। अहिलेसम्म राजनीतिक दलहरू कसरी अगाडि बढिरहेको छ भन्नुहोस् त होइन।
एकछिनमा दिनु भने बनाएर ल्याएपछि एकछिनमा गर्नु अथवा
भोट माग्ने बेलामा देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाइदिन्छु भने सत्तामा पुगेपछि देश बन्यो झिङ्गापुर होइन। संसारकै सबैभन्दा भ्रष्टाचारी, एसियाकै तपाईँको भ्रष्टाचारी मुलुकभित्र पर्छ नेपाल। भ्रष्टाचार गर्ने को? त्यो नै बाहुन छेत्री होइन होइन। तपाईँ अहिलेको सधैँ प्रेसिडेन्ट बुद्दलाल मेचीज्यूले हामीलाई कसरी प्रशिक्षित गरेर अगाडि बढाइराख्नु भएको छ भने म त तपाईँको झापाको मान्छे होइन, स्पेसल्ली तपाईँको मंगोल रिसर्च सेन्टरमा धेरै समय बिताउँछु होइन, अनि त्यहीँनिर पनि बस्छु। त्यहाँनिर बस्दै गर्दाखेरि मंगोल रिसर्च सेन्टर तपाईँ हामी मूलवासी मङ्गोलहरूको साझा सम्पत्ति, तपाईँहरू पनि आउनुहोला। त्यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि स्थल छ होइन। उहाँले हिजो कस्तो खानुहुन्थ्यो, कस्तो लाउनुहुन्थ्यो, कसरी मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभयो, कहाँ कहाँ लड्नु पर्यो, कागजपत्रहरू के छ, त्यो सबै कुरा राखेको छौँ। तपाईँहरू पनि आएर अवलोकन गर्नुहोला। तपाईँहरूलाई आग्रह पनि सँगसँगै त्यहाँ समाधि स्थलमा महामानव डाक्टर गोपाल गुरुङज्यूको महाबाणीहरू छ। त्यो मध्येको अन्तिम बाणीमा चाहिँ उहाँले के भनेर लेख्नु भएको छ भने, मलाई मृत्युपछिको फुलमाला भन्दा मलाई म जीवित रहँदा मलाई दिएको न्यानो माया चाहिँ सबैभन्दा ठुलो कुरो हो मेरो लागि होइन। म बुद्धलाई श्रद्धा गर्छु किनकि बुद्ध नास्तिक थिए, अनिश्वरवादी थिए। म धर्म भन्ने कुरो मान्दिनँ, म त उँभो हेर्छु आकाश देख्छु, तल हेर्छु धरती। यस कारणले गर्दाखेरि यो पृथ्वीमा बस्ने सबै जनताहरू, सबै प्राणीहरू होइन, सबै मानिसहरू खाना माना छानाको निमित्त चाहिँ मर्न नपरोस्, यही मेरो आन्तरिक र अन्तिम चाहना हो भनेर उहाँले लेख्नु भएको छ। त्यो चाहिँ हाम्रो निमित्त मूल मन्त्र हो के होइन। आज जस्तो मानिलिउँ तपाईँको अहिले चाइनाले लिइरहेको नीति कस्तो छ त भनेर भन्दाखेरि आज एउटा गाउँमा 20 जना बच्चा जन्मियो अरे, त्यो 20 जना बच्चालाई भोलि 20 वर्ष पछाडि के बनाउनु, त्यो सरकारले नीति लिनु पर्यो नि। अनि 5 जनालाई डाक्टर बनाउने, 5 जनालाई पाइलट बनाउने, 5 जनालाई इन्जिनियर बनाउने, 5 जनालाई कृषक बनाउने भनेर चीनले त्यो खालको नीति लिन्छ। फलस्वरूप उसले त्यो पढ्ने लेख्ने शिक्षा दीक्षाको त्यो खालको वातावरण बनाउँछ उसले, सरकारले त्यो खालको वातावरणमा लगाउँछ विद्यार्थीलाई। अनि 20 वर्ष पछाडि गाउँमा एउटा अस्पताल बनाउनु पर्यो, ठ्याक्क 5 जना इन्जिनियर निस्किन्छ, बनाउँछ। इन्जिनियर बनिसक्यो, अस्पताल बनिसक्यो, 5 जना डक्टर निस्किन्छ होइन। खातापाता मिलाउनु पर्यो, एकाउन्टेन्ट त्यहीँबाट निस्किन्छ। अनि त्यो सबैलाई पाल्नुलाई फेरि अन्नपात उब्जाउने किसान पनि चाहियो, त्यो पनि त्यहीँबाट निस्किन्छ। आधुनिक किसिमको अत्याधुनिक प्रविधि चलाउन सक्ने किसानहरू उत्पादन गर्छ उसले। नेपालमा चाहिँ के भइरहेको छ त भनेर भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् है, 20 जना तपाईँ हाम्रो मूलवासी मङ्गोलहरू नि, 20 जना आजको दिनमा 20 जना तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूको बच्चा जन्मियो अरे, त्यो 20 जनालाई 20 वर्ष पछाडि कस्तो खालको बनाउने भनेर सरकारले नीति लिन्छ। यो चाहिँ अदृश्य रूपमा लिइरहेको नीति हो क्या। तपाईँ हामीले यसो मूल्याङ्कन गरेर हेरौँ होइन, 5 वर्ष पछाडि तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूलाई त्यो 20 जना बच्चालाई के बनाउने भन्दा 5 जनालाई खाडी मुलुक पठाउने होइन, 5 जनालाई लाउरे बनाउने भनिदिन्छ होइन। अनि 5 जनालाई के गर्ने त भन्दाखेरि 5 जनालाई अनि उसले के गरिदिन्छ त भन्दाखेरि 5 जनालाई उसले राजनीतिक कार्यक्रमको होइन उसले झोले बनाइदिन्छ 5 जनालाई, अनि 5 जनालाई लाउरे बनाइदिन्छ। उसको हिसाबले त सबैजना साफ भएर गएको गएन होइन।
सिद्धि।
तपाईँ हामीले अहिले यसो हेरौँ त, तपाईँ हामीले कमाउने केही गर्ने विकल्पै त छैन, होइन? रोजगारी छैन, होइन? शिक्षाको अवस्था त्यस्तै छ, होइन? भनेको रोजगारी पाइँदैन। अनि बाध्य भएर अनि हाम्रो मान्छे पनि त जुवातासमा अल्झेको हो नि, होइन? सबैलाई रोजगारी दिउँ त हाम्रो मान्छेलाई क्यारम बोर्ड र जुवातास खेल्ने समय हुन्छ? हुँदैन नि। ऊ पनि रमाउनुलाई महिनामा एकचोटि छुट्टी लिएर अनि गाउँ गाउँ डुल्छ नि, फेरि राम्रो राम्रो ठाउँ घुम्छ नि। किन जुवातासमा दिनभरि अल्झिन्छ? अल्झिँदैन नि। अहिले त केही त छैन, होइन? अनि विदेश जानु पर्यो भने अलि जग्गा जमिन छ भने, होइन, जग्गा सग्गा बेचेर अनि विदेश गयो, लाभरे भन्यो, त्यो विवश रूपमा बाँच्नु परिरहेको छ कि छैन भन्नुहोस् त, होइन? त्यो ठाउँमा चाहिँ फेरि त्यो हाम्रो मान्छेलाई सही सही ठाउँमा काम गर्न सक्ने त्यो ल्याकत चाहिँ मंगोल नेसनल अर्गनाइजेसनसँग छ। भोलि मंगोल नेसनल अर्गनाइजेसनको शासन सत्ता आइसके पछाडि नेपाललाई 5 वर्षभित्र कहाँ पुर्याउने, 10 वर्षभित्र कहाँ पुर्याउने, त्यो सबै विकासको मोडालिटी महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्माण गरेर जानुभएको छ। त्यही अनुसार अहिलेको श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल_मेचेज्यूले पनि हामीलाई प्रशिक्षित गराउँदै अगाडि बढाइरहनु भएको छ। अब हामीलाई चाहिएको खाँचो भनेको चाहिँ जनताको म्यान्डेट मात्रै हो। त्यो भएर अब यहाँ जिल्ला सभा पुनर्गठन हुँदैछ। तपाईँहरू एउटा बलियो मजबुत टिम बनिनुहोस्, गाउँ गाउँ जानुहोस्, होइन? जसरी हाम्रो मान्छेलाई एमाले कङ्ग्रेस माओवादीले भोट माग्नलाई कति गाह्रो छ हेर्नुहोस् त, शब्दै विषय ढाँट्नुपर्छ। हामीलाई त के गाह्रो छ, सही कुरो बताउने हो, यसो पो त भनेर भन्ने हो, होइन? तपाईँ हामी कुद्ने हो। यो मंगोल नेसनल अर्गनाइजेसनको लडाइँ भने चाहिँ यो चाहिँ बुद्धिले लड्ने लडाइँ हो कि यो चाहिँ पढन्ते धेरै पढ्ने मान्छेले यहाँ काम पो लाग्छ कि भन्यो, पढन्ते मूर्खहरूले लड्ने लडाइँ होइन रहेछ। यो चाहिँ धनी भए पछाडि गोजीमा अलि धेरै पैसा भएपछि गरौँ भन्दा पनि नहुने रहेछ। जस्तो अवस्थामा छौँ, जुन अवस्थामा छौँ, त्यही अवस्थाबाट तपाईँ हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ। किनकि यो समस्या चाहिँ तपाईँ हाम्रो हो नि त, होइन? यो एमाले कङ्ग्रेस केपी ओलीको समस्या हो यो होइन नि, होइन? प्रचण्डको समस्या पनि होइन, होइन? शेरबहादुर देउवाको समस्या पनि होइन, रवि लामिछानेको पनि समस्या होइन। यो त यो समस्या भने त छविन्द्र गुरुङको समस्या हो नि, होइन? यो समस्या भने त सनकुमार राईको समस्या हो नि, होइन? यो समस्या भनेको त सन्तबहादुर नाल्बोको समस्या हो कि होइन भन्नुहोस् त। अनि यो समस्या घर तपाईँ हाम्रो भत्किएको छ, तपाईँ हामीले बनाउनु पर्यो नि, होइन? छिमेकीले आएर बनाइदिन्छ भन्यो भने त त्यो पनि बिरालो ठाउँमा छ भने त पहिरोले पुर्दिन्छ त गाँठो, होइन? त्यो भएर अब यहाँ जिल्ला सभा पुनर्गठन हुँदैछ। तपाईँहरू को को के के पदमा बस्नुहुन्छ, तपाईँलाई सबैलाई राम्रोसँग अगाडि बढ्नुहोस्। मैले जानेको चाहिँ होइन, 14 वर्षको उमेरदेखि आजसम्म यो 8-9 वर्षसम्मको यो राजनीतिक यात्रा गर्दै गर्दाखेरि सङ्गठनमा तपाईँ हामीले यो सबै सिक्ने सिकाउने पाटो हो। हेर्नुहोस्, होइन? यहाँ तपाईँहरूलाई बताउँदै गर्दाखेरि आज कोही बोल्नै जान्दिनँ भन्नुभयो, होइन? कसैलाई बोल्नै आउँदैन भन्नुभयो। सिकेर त पेटबाटै त को पो सिकेर आएको हुन्छ र, होइन? अब तपाईँ हामीले सिक्ने हो। तपाईँ हामीले त आजसम्म अवसरै त पाइनौँ, होइन? धेरै पहिला तपाईँको एउटा कान्तिपुर पत्रिकामा एउटा समाचार छापिएको थियो क्या, एउटा मोटे डाक्टरले सिसीमा औषधि पक्रेर एउटा लुते बिरामीलाई चाहिँ लुते लैसस् तितो छ सक्दिनस् होला भनेर लेखेको थियो क्या। पहिला दिनु पर्यो नि, होइन? उसले खान्छ नि त, उसले सक्छ कि सक्दैन अनि पो थाहा हुन्छ, होइन? तपाईँ हामीलाई त अवसरै दिएन अहिलेसम्म। अवसर पाइयो त अहिलेसम्म? पाइएन नि त। त्यो अवसर चाहिँ आज मंगोल नेसनल अर्गनाइजेसनको प्लेटफर्मबाट मिलिरहेको छ, होइन? छविन्द्र स्याङ, होइन? छविन्द्र गुरुङ, होइन? सन्तबहादुर नाल्बो। अब को हो त भनेर भन्दाखेरि भलै उसले 500 भोट मात्रै ल्याओस् रे, होइन? 5000 ल्याओस् कि 500 ल्याओस् नि, नेता त नेता हो नि त, होइन? देश त राजनीति गर्ने चलाउँछ, होइन? ठुल्ठुलो तपाईँको शरीर ठुल्ठुलो भएको, होइन? रेस्लिङ खेल्नेहरूले त देश चलाउँदैन नि त। देश त लुते ल्याङ्ग्रै भए पनि राजनीति गर्ने नै चलाउँछ। तपाईँ हाम्रो छोराछोरी, तपाईँ हामी सबै कुरोमा अगाडि छौँ। नाच्नेमा पनि अगाडि छ तपाईँ हाम्रो मान्छे, होइन? गाउनेमा पनि अगाडि छ, खेलकुदमा पनि अगाडि छ, तर राजनीतिमा तपाईँ हामी पछाडि रहेको कारणले गर्दाखेरि तपाईँ हामी सबै क्षेत्रमा पछाडि रह्यौँ, होइन? त्यो भएर राजनीतिक शक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, political power is the master key of all locks. राजनीतिक शक्ति भनेको मूल ढोका खोल्ने चाबी हो भनेर। त्यो राजनैतिक शक्ति चाहिँ तपाईँ हाम्रो हातमा ल्याउनको निमित्त अब तपाईँ हामी अगाडि बढ्नु पर्यो। त्यसको निमित्त चाहिँ फेरि तपाईँ हामी इमान्दार बनेर चाहिँ लाग्नु पर्यो है, होइन?
मंगोल नेसनल अर्गनाइजेसनले तपाईँले कति पढ्नु भएको छ खोज्दैन। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँको हिजोको जीवन कस्तो थियो भनेर पनि सोध्दैन, हैन। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँले कति पढ्नु भएको छ, तपाईँसँग कति धन सम्पत्ति छ भनेर पनि सोध्दैन। मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिएको भनेको चाहिँ तपाईँ हामीले गर्ने कर्मले चाहिँ तपाईँ हाम्रो आउने भावी सन्तान र सन्तति चाहिँ यो माटोमा मालिक बन्ने त्यो सुगम व्यवस्था निर्माण हुन सकोस्। जसरी तपाईँ हाम्रो बाबुबाजे यो माटोमा मालिक भएका थिए, त्यस्तै तपाईँ हाम्रो छोराछोरी पनि यो माटोमा मालिक बन्न सकोस्। त्यसको निमित्त चाहिँ तपाईँ हामीलाई त्यो इमान्दारिताको कडीबाट चहल पहल गर्ने छुट चाहिँ छैन है फेरि, हैन। त्यो इमान्दारिता चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले खोजिरहेको छ। जतिन्जेलसम्म त्यो इमान्दार, त्यो वफादार बनेर तपाईँ हामी अगाडि बढ्न सक्छौँ, त्यतिन्जेलसम्म तपाईँ हाम्रो यात्रा मंगोल नेसनल अर्गनाइजेसनसम्म रहन्छ। त्यो भएर अब तपाईँहरूको यो यात्रा आजदेखि यहाँ सुरु भएको यो यात्रा चाहिँ निरन्तर निरन्तर जीवनको अन्तिम समयसम्म रहिरहोस् र तपाईँ हामी यस्तै यस्तै कार्यक्रममा पुनः भेट्न पाऊँ। र अन्तिममा तपाईँहरूलाई मेरो आग्रह, अब यो सबै मैले जानेको कुराहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको किताबहरूबाट जानेको हो, होइन। उहाँले लेख्नुभएको किताबहरू छ, अनि अब यहाँ जिल्ला सभा कार्यालयमा तपाईँहरूलाई उपलब्ध हुन्छ। त्यस पछाडि तपाईँहरूले अध्ययन गरेर पढ्नु पर्यो। यो उहाँको दोस्रो किताब नेपाल र सिक्किमको राजनीतिमा नौलो असुर जनजाति फिरिङ्गे समुदायको सृजना, त्यसै गरी यो नेपालको अस्तित्वको खोज र मङ्गोल अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी भन्ने, त्यस्तै उहाँको अन्तिम किताब तपाईँको नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद र माओवाद भन्ने, होइन। यो पुस्तकहरू चाहिँ अब तपाईँ हामीले अध्ययन गर्नु पर्यो। यो चाहिँ तपाईँ हाम्रो निमित्त गुरु मन्त्र बन्छ। अनि यो कुरोलाई लिएर चाहिँ फेरि तपाईँ हामीले गाउँ गाउँमा जानु पर्यो, होइन। मान्छेहरूलाई कुरा सुनाउनु पर्यो, बुझाउनु पर्यो, होइन। अब त गर्नुपर्ने त केही छैन। हिजो पो राजा महाराजासँग लड्नु थियो, डाक्टर गोपाल गुरुङज्यूले एक्लै लड्नु पर्यो, 3 वर्ष जेल जीवन भोग्नु पर्यो, 5 वर्ष भूमिगत भएर हिँड्नु पर्यो, राजा ज्ञानेन्द्रको पालामा 2 चोटि सर्वस्व हरण हुने गरी लुटिनु पर्यो, होइन। जीवनमा अनेकौँ भुक्तमान परिस्थितिहरू सहनु पर्यो। जेलबाट निस्किँदै गर्दाखेरि सुगर र तपाईँको, होइन, रक्तचाप र तपाईँको छालाको रोग लिएर निस्किनु पर्यो। जिन्दगीको अन्तिम समयसम्म उहाँलाई त्यो रोगले सतायो, होइन। अनि जिन्दगीको अन्तिम समयसम्म लड्दै गर्दाखेरि पनि उहाँले मूलबासी र मङ्गोलहरूको हक, अधिकार र अस्तित्वको निमित्त आफ्नो जीवन नै खर्चेर जानुभयो, होइन। उहाँले त लगेर त केही जानु भएन नि, होइन। हेर्नुहोस् त, होइन। त्यो भएर यति महान व्यक्तित्व, होइन, उहाँले प्रतिपादन गर्नुभएको यो दर्शन, यो सिद्धान्तलाई तपाईँ हामीले अवलम्बन गर्न मात्रै सक्यौँ भने पनि यो माटोमा अब तपाईँ हामी गन्तव्यको नजिक छौँ, होइन। मंगोल नेसनल अर्गनाइजेसनको स्थिति अब तपाईँहरूले यहाँ अब छविन्द्र दाईहरू हुनुहुन्छ, केन्द्रको दाईहरू, उहाँहरूले तपाईँहरूलाई बताइहाल्नुहुन्छ। अहिले सङ्गठनको स्थिति चाहिँ देशको 12वटा राजनीतिक दलहरू सदनमा छन्, 13औं नम्बरमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन आइपुगेको छ। 12वटा राजनीतिक दल सदनमा छन्, 13औं नम्बरमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ सडकमा आइपुगेको छ। सडकको पहिलो दल चाहिँ यति बेला मंगोल नेसनल अर्गनाइजेसन नै हो। अब यो सडकबाट सदनसम्म उठाउनको निमित्त चाहिँ अब अलिकति मेहनत, तपाईँ हामीले अलिकति त्याग, अलिकति योगदान अनि तपाईँ हामीमा रहेको इमान्दारिता खर्च गरेर तपाईँ हामी सङ्गठन विस्तारमा अगाडि बढ्यौँ भने त्यो सम्भव छ। त्यसको निमित्त अब तपाईँ जिल्ला सभा पुनर्गठन गर्दै हुन्छ। तपाईँहरू सम्पूर्ण टिमलाई विशेष रूपमा तपाईँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरू।